फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत गर्न चाहन्छु म नम्रताजीलाई।
Thank you so much.
मिस नेपाल 2020 होइन, अहिले कति 2024 भनेपछि 4 इयर्स भयो। मिस नेपालको जुन टाइटल तपाईँले पाउनुभयो नि, आफ्टर that लाइफमा कस्तो खालको चेन्ज आयो?
कति पछि आन्सर गरेर आयो क्या यो क्वेसन।
हो।
चेन्ज त I think घरबाट बाहिर निस्केपछि चाहिँ ड्रास्टिक चेन्ज नै आयो होइन, the way people see you, the way people treat you यताउता। तर घरभित्र बस्दाखेरि चाहिँ खासै धेरै चेन्ज चाहिँ छैन। I think फ्यामिलीको एक्सपेक्टेसन चाहिँ अलिकति बढी छ मबाट अब चाहिँ होइन, करियर वाइज पनि। अदर देन that चाहिँ I think yeah, the way people treat me त्योहरू चाहिँ चेन्ज भएको छ। The way I C थिङ्सहरू हुन्छ नि, अलिकति मच्योर लेभलबाट अलिकति वाइडन पर्सपेक्टिभबाट देख्छु। सो त्यो चाहिँ अलिकति चेन्ज छ।
या व्यवहारिक रूपमा चाहिँ जस्तो आफूमा चाहिँ कस्तो चेन्ज आउँदो रहेछ? किनकि त्यो एउटा टाइटल नै एउटा रेस्पोन्सिबिलिटी थपिएको हो नि त होइन, करियर वाइज हेर्दाखेरि अनि पर्सनल लाइफमा पनि अब कति कुरा हुन्छ, आफूमा चाहिँ खासमा के के कुराहरूमा चाहिँ चेन्ज हुँदो रहेछ?
आफूमा चेन्ज हुँदाखेरि चाहिँ अब पहिला मैले सोसियल मिडियामा जे पनि सेयर गर्नु मिल्थ्यो होइन, तर पनि म गर्दैन थिएँ। I was very aware. अहिले चाहिँ अलिकति मैले बोल्दाखेरि अहिले पनि इभन यो पडकास्टमा पनि सबकन्सियसली म अलिकति अवेर, अलिकति अलर्ट हुनुपर्छ द्याट ला अलिकति केही पोलिटिकली इन्करेक्ट बोलिदियो भने पनि त्यो मेबी अलिकति आउट अफ कन्टेक्स्ट लगेर पो केहीको भनिदिने हो कि भन्ने कुराहरू आउँछ या त्यस्तो त्यस्तो कुराहरू आउँछन्।
Controversy निकालिदिने हो कि।
प्लस एउटा इन्फ्लुएन्सियल पोजिसनमा भइसकेपछि चाहिँ मैले गरेको एक्सन्सहरूको रेपुटेसन्सहरू कस्तो हुन्छ, because मलाई हेर्ने पनि 100मा 5 जनाले मात्रै आइडलाइज गरिदियो भने पनि कुन एज ग्रुपले आइडलाइज गर्दैछ, मैले बोलेको कुराहरू कसरी जाँदैछ, मैले गरेको कामहरू कसरी हेर्छ, त्यो कुराहरूको चाहिँ अलिकति पर्सनल रेस्पोन्सिबिलिटी कहिलेकाहीँ चाहिँ बर्डन हुनु पुग्दो रहेछ होइन, because the kind of person you are, you cannot fit yourself into a mold every time, you cannot present yourself as a Miss Nepal every time.
हो त।
So त्यो कन्टेक्स्टमा अलिकति बेसी रेस्पोन्सिबिलिटी भएको हो कि जस्तो चाहिँ लाग्दो रहेछ।
अलिकति कन्सियस पनि अब जस्तो वर्ड सिलेक्सनमै पनि हुन पर्यो होइन?
म त एकदमै कन्सियस, एकदमै। म फेरि बोल्दा बोल्दा बिचमा बिर्सिन्छु क्या।
ए हो?
अटो पाइलटमा गइदिन्छु क्या म, मेरो मुखबाट आफै निस्किरहेको हुन्छ क्या वर्ड्सहरू। अनि कहिलेकाहीँ ला मैले के भने भर्खर भनेर भन्ने फिल हुन्छ मलाई क्या।
आफैलाई?
आफैलाई, अँ।
ओ my God.
So, yeah, त्यस्तो छु म अलिकति।
That's why अझ धेरै कन्सियस हुनुपर्ने हुने रहेछ।
एकदमै धेरै।
मैले होइन जस्तो देखिरहेको हुन्छ, सुनि पनि रहेको हुन्छ, देख्दाखेरि चाहिँ हो कि जस्तो पनि लाग्छ होइन। जस्तो मिस नेपाल भनेको एउटा त्यस्तो प्लेटफर्म हो, मिस नेपाल जुन ब्युटी पेजेन्ट हुन्छ हरेक वर्ष होइन, त्यो एउटा टाइटल जित्यो भने चाहिँ लाइफ बन्यो भन्ने चाहिँ मैले सुनिरहेको हुन्छु। हेर्दाखेरि चाहिँ कता कता हो जस्तो पनि लाग्छ, तर भित्री रूपमा चाहिँ के हो भन्ने कुरा त तपाईँले आफैले स्वयंले फिल गर्नुभएको छ नि त होइन। ठ्याक्कै जस्तो टाइटल जितेको लाइफ बन्यो हो रहेछ त?
त्यो चाहिँ टाइमली कन्टेक्स्ट हुँदो रहेछ होइन। जस्तै एक हिसाबले हो, जितेपछि लाइफ बन्यो भन्ने पनि हुन्छ, तर बसी बसी तपाईँलाई केही पनि गर्नु पुग्दैन क्या। कतिवटा कुरामा तपाईँलाई यस्तो प्रिभिलेज फिल हुन्छ होइन, तर अब खाना खान पनि सजिलो छैन नि त, बनाएर दिएको खाना पनि you have to chew होइन। इमेजिन तपाईँको दाँत भएन भने त्यो चपाउनु पनि तपाईँलाई कत्रो ठुलो काम हुन्छ नि होइन। So it's the similar thing. हाम्रो केसमा पहिला मैले अब महिनाभरि काम गरेर अलिकति पैसा कमाउँथेँ, अहिले त्यो अलिकति पैसा मैले एउटा एउटा ठाउँमा गएर एकछिन मुख देखाएको भरमा हुन्छ नि। It's not because I'm Namrata Shrestha, it's because I'm Miss Nepal Namrata Shrestha होइन। सो त्यो एउटा चाहिँ आउँछ, पहिला जस्तो मेहनत गर्नु पर्दैन, हाम्रो मेहनतको इन्टेन्सिटी अलिकति फरक हुन पुगेको छ होइन, भ्याल्यु बढेको छ।
भ्यालु बढेको छ।
त्यो कुरामा चाहिँ अफकोर्स लाइफ बन्यो, तर अहिलेको एकदमै कम्पिटेटिभ स्टेटमा छौँ हामी, जहाँ चाहिँ everybody has, I guess, equal opportunities social मिडियाले गर्दा। सो त्यसमा अलिकति गाह्रो चाहिँ हुन आउँछ, तर अगेन तपाईँले आफूले आफूलाई चाहिँ कसरी इस्टाब्लिस गर्नुहुन्छ भन्ने कुरा, either you succumb to the competition or you just stay yourself and then be rigid with your values भन्ने कुरा हो। So yeah, in a way सजिलो चाहिँ छ। एबिसी जाँदाखेरि होइन, रिसेन्टली अलिकति फ्लेक्स गरिदिइहालेको because it was a difficult trek for us at least. So म र मल्लिना दिदी गएको थियो एबिसी ट्रेक, अनि हामी जाँदाखेरि चाहिँ अब भर्खर दुईजना केटीहरू गएको छ, अनि फेरि हामीलाई चाहिँ एल्टिट्युडहरूले गरेर ला गाह्रो होला के होला भन्ने प्रब्लम्सहरू थियो। सो एउटा ठाउँमा एउटा मान्छे चिनेको भरमा चाहिँ उहाँले अर्को ठाउँमा रेफर गर्नुभयो, अर्को ठाउँमा होटलहरूमा गर्दा गर्दै एबिसीमा सबै हल्ला भइसक्यो त दुईजना मिस नेपाल आउँदै हुनुहुन्छ भनेर।
मिस नेपालहरू आउँदैछ भनेर।
अनि जहाँ पनि मान्छेहरूले the way they used to treat, एउटा ठाउँमा यस्तो फनी इन्सिडेन्ट भएको थियो।
Oh my God.
I don't know Mallina the if I'm supposed to share this or not, but एउटा ठाउँमा के भएको थियो भने एउटा युरोपियन टोलीहरूको चाहिँ बर्थडे थियो क्या, पोल्यान्डको एकजना टोली हुनुहुन्थ्यो, अनि उहाँकोमा एकजनाको बर्थडे रहेछ। अनि मलाई फेरि एकदम रमाइलो लाग्ने बर्थडे गाउनलाई।
सेलिब्रेट गर्न?
हामी खाना खाइरहेको थियो, खाना खाइसक्यो, अनि भित्र चिसो हुन्छ, खाना खाने ठाउँमा तातो छ, हामी बसिरहेको थियो।
बर्थडे रहेछ, गाई गयो होला भने म दिदीलाई, दिदी म त ह्याप्पी बर्थडे भनेरै जान्छु भने, ह्याप्पी बर्थडे भन्ला उहाँहरूले आफ्नै ल्याङ्ग्वेजमा के के भनेर ह्याप्पी बर्थडे भन्नुभयो। त्यही पनि म ह्याप्पी बर्थडे भनेरै अनि एकछिन बसेर एकछिन बस्छौँ न भनेको। त्यति बेला हेलिकप्टर नआएर उहाँहरूले घरमै त्यो उसमै केक बनाउनु भएको रहेछ क्या, एमबिसीमा केक बनाउनु भएको रहेछ। अनि they were so sweet होइन, हामीलाई सानो सानो पिस केक लिएर आइदिनु भएको कि सो प्रिभिलेज होइन, because म यसो याद गरेँ, मलाई चाहिँ सबैलाई दिनुभयो कि जस्तो लाग्यो, तर होइन रहेछ क्या, उहाँले हामीलाई मात्रै दिनुभएको रहेछ।
मिस नेपालहरूलाई मात्रै Special treat.
I felt bad अलिकति, तर यसो सोच्दाखेरि चाहिँ त्यो that's an honor I guess not everybody gets, so I was happy to get that. We were happy to get that.
या त्यो अब त जस्तो एउटा ब्रान्ड भ्यालु भनेको चाहिँ त्यो हुन्छ नि त जहाँ पनि होइन। जस्तो तपाईँले भन्नुभयो त्यो बाहेक पनि त अरू ठाउँमा जाँदाखेरि पनि त त्यहाँ कति धेरै मास हुन्छ, तर त्यहाँ एउटा नम्रता श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठको त्यहाँ हुन्छ नि उपस्थिति छ भने चाहिँ सबैको ध्यान नै उसैमा हुन्छ नि त होइन। त्यो एउटा सेन्टर पोइन्टमा चाहिँ पर्छ होइन।
Yeah, sometimes center पोइन्टमा चाहिँ पर्छ, या विलिङली अनविलिङली परिरहेको हुन्छ।
कुनै टाइम चाहिँ त्यस्तो नपरेको, अलिकति डोमिनेटेड फिल भएको भयो आफ्टर मिस नेपाल?
म चाहिँ आफ्टर मिस नेपाल पनि कस्तो कन्ट्रडिक्टरी साउन्ड गर्छ, तर मलाई चाहिँ I've never liked attention क्या। Miss Nepal was my dream because I wanted to go to Miss World होइन, for my own reasons, that's it.
okay. Miss World चाहिँ ड्रिम रहेछ।
Miss World, yeah. So मलाई चाहिँ एकैचोटि मलाई अटेन्सन दिने, I have been an introvert throughout my life, social मिडियाबाट त्यस्तो नदेख्ला, but I'm actually an introvert के। अनि मलाई कसैले अटेन्सन दिनु म रातो हुन्थेँ क्या। सो म मिस नेपाल पछि पनि म कुनै ठाउँमा जाँदाखेरि I don't expect people to know me.
अप्ठ्यारो फिल हुन्थ्यो कसैको अटेन्सनले?
Yes, I don't like. मलाई म अब बाहिर when I'm running errands होइन, म अब प्यान्ट र टी सर्टमा हुन्छु, जिन्समा हुन्छु नि, त्यो उसमै त्यो मुडमै हुँदिनँ कि मलाई मान्छेहरूले चिनोस् होइन, मास्क लगाएर चस्मा लगाएर हिँड्छु। बट then न मलाई त्यस्तो मन लाग्दैन होइन।
मिस नेपालबाट treat गरोस्।
बट then अब आउनुभयो भने चाहिँ I'm happy, I feel happy.
yeah.
तर अब जस्तै म कुनै इभेन्टमा गइरहेको छु एज अ मिस नेपाल र एज एन आर्टिस्ट भने चाहिँ त्यति बेलामा चाहिँ अलिकति त्यो डिमान्डिङ पनि हुँदो रहेछ कि म I'm here as a Miss Nepal, you suppose to treat me as an artist भन्ने चाहिँ हुँदो रहेछ।
yeah.
त्यति बेलामा पनि चिन्नु भएन भने I never let that Miss Nepal thing get into my head के। त्यो चाहिँ मैले कन्सियसली आफूले आफूलाई होइन डिसपोइन्टमेन्ट हुन्छ, त्यही भएर नो एक्सपेक्टेसन्स भन्ने हुन्छ। एन्ड कहिलेकाहीँ एक्सपेक्टै नगरेको ठाउँमा चाहिँ पिपल रेकगनाइज, एबिसी ट्रेकभरि पनि फर्किँदाखेरि, मोस्टली फर्किँदाखेरि चाहिँ lot of people recognize us के। अनि बाटो बाटो नम्रता दिदी होइन भन्थ्यो, कहीँ कहीँ चाहिँ स्वाँ स्वाँ गर्दै हिँडिरहेको छ भन्ने भयो। सो या
कति दिनको ट्रेकिङ थियो साँच्ची यो?
हामी 2 दिन चाहिँ मजाले हिँड्यौँ, तर थर्ड डेबाट चाहिँ एमबिसी पुग्दाखेरि चाहिँ हामीलाई एकदम गाह्रो भयो। सो 2 घन्टामै पुग्ने ट्रेक पनि हामी एक एक दिन बस्दै बस्दै गरेर गयौँ। सो I think Wednesday यहाँबाट फ्लाइ गरेको हामी Wednesday, Thursday, Friday, Saturday, Sunday, मन्डेसम्म आइसक्यो, म ट्युसडे आइसकेका थियौँ पोखरा। सो पोखरामा हामी 2 दिन अड्क्यौँ because flight उडिरहेको थिएन।
ए ओके, क्लाइमेटको प्रब्लम हुन होला होइन।
या,
ओके, जे होस् एकदम मेमोरेबल नै भयो यसपालिको एबिसी ट्रेक।
एकदमै मेमोरेबल भयो एकदमै।
र ट्रेकिङमा चाहिँ प्रायः गइराख्नुहुन्छ जस्तो लाग्छ मलाई। इभन अरू अरू पनि मिस नेपालहरूको त्यो हुन्छ नि, त्यो एउटा सर्कल छ जस्तो लाग्छ कि मलाई है। मैले कता सोसियल मिडियातिर चाहिँ देखि नै राखेको हुन्छ जस्तो लाग्छ। र मलिनाजीसँग चाहिँ तपाईँको सायद फर्स्ट टाइम थियो होला दुईजनाको, के के थियो?
ट्रेकिङ चाहिँ म इन्टरभ्यू भिडियोको लागि चाहिँ गएको थिएँ, तर ट्रेकिङ भनेर त्यस्तो ट्रेकिङ होइन, हामी चाहिँ हेलिकप्टरबाट गएर फर्किन नसकेर चाहिँ हामीलाई we had to like walk 9 hours downhill. Apart from that रारामा हिँडेँ, रारामा त्यस्तो हिँडाइ थिएन, 2-3 घन्टाको हो या इन्ट्रोडक्सन भिडियोको बेलामा।
मिस वर्ल्डको बेलामा हो इन्ट्रोडक्सन?
सो म त्यस्तो ट्रेकिङ, म चिसो ठाउँ खासै रुचाउँदिनँ कि। म एउटा ट्रु एउटा के भन्छ त्यसको नाम, मिम छ नि, Nepali uncle aunties don't believe in trekking until and unless there is a मन्दिर, temple on the top. I am that Nepali uncle aunty क्या।
yeah, ओके।
मन्दिर हो भने चाहिँ म जहाँ पनि जान तयार होइन, म त टुप्पोमा पुगेर भगवान् छन् भन्ने भयो भने चाहिँ म जहाँ पनि पुग्न तयार। I recently came to know that माउन्टेन्सलाई पनि हाम्रो के भन्छ वेदहरूमा पुराणहरूमा त भगवानै भन्दो रहेछ नि त, अनि पूजा गर्छ।
हो हो, पूजा गर्छ नि।
मलाई चाहिँ चिसो भएर चाहिँ मलाई खासै नरुचाउने, because मेरो हेल्थले पनि दिँदैन होइन। अनि मलाई दिदीलाई भनेको थिएँ मैले, दिदी म त मन्दिरहरू भयो त हो, यस्तो चिसो ठाउँ त नजाऊँ भनेर भने दिदीले मन्दिरै जाँदैछस् बहिनी भनेर भनेको मलाई। अनि I had a very nice के भन्छ अलिकति आइज पनि ओपन भयो and I would love to go to trekking again and again. मेरो चाहिँ साथीहरू त्यति धेरै छैन, अनि उनीहरूको मिले मेरो मिल्दैन, मेरो मिले उनीहरूको मिल्दैन, सो त्यस्तो त्यस्तो भएर चाहिँ धेरै चाहिँ ट्रेकिङ गएको छैन, but I would love to, म हिँड्न सक्दो रहेछु एकदमै।
भन्ने चाहिँ भयो यसपालि होइन?
या, एकदमै।
एकदमै फेरि फेरि जाउँ भन्नु त्यो मोह जाग्नु नै त्यसको सफलता हो फेरि त्यो ट्रेकिङको होइन।
या।
ओके, जस्तो भनेपछि पूजा पाठमा पनि एकदमै इन्ट्रेस्ट राख्नु हुँदो रहेछ तपाईँ।
पूजापाठ चाहिँ म त्यस्तो रिलिजियसली गर्दिनँ, बट म मन्दिर गइराख्नु चाहिँ मलाई मन लाग्छ।
कहिले काहीँ हुन्छ नि, मैले सोचेको यो चाहिँ पुरा होस् भनेर विस माग्ने गराएको छ कि छैन भगवान्?
म त एकदम माग्छु। म त प्लिज प्लिज भगवान्, प्लिज गरिदिनु होला हो नि त फेरि।
हो, एकदम जिद्दी।
यहाँ चाहियो है मलाई टाइपको हो क्या। या, because भगवान्को नि यस्तो हुन्छ क्या, आफ्नो इष्टदेवता भन्छ नि जसलाई आफूले मान्छ होइन, अनि तपाईँले जुन भगवान्लाई धेरै मान्नुहुन्छ, तपाईँमा त्यो क्वालिटी पनि त्यही भगवान्को आउँछ भन्छ क्या। जस्तै म गणेश एकदम मान्छु होइन, अलिकति चञ्चले टाइपको, अलिकति त्यस्तो टाइपको मेरो पर्सनालिटी मलाई लाग्छ होइन। So he is my friend क्या। I don't see him as प्रभु टाइपको होइन क्या। मैले मान्ने, म फियर्स गड्स मान्नेमा अब काली पर्छ होइन, मा भइहाल्यो, अनि हाम्रो दुर्गा के अरे भैरव भइहाल्यो होइन। उहाँहरूसँगको माग्ने तरिका एउटा एउटा हुन्छ होइन, because I get scared क्या। फेरि मेरो सर्कलमा पनि यस्तै साथीहरू छ क्या, मन्दिर जानुपर्ने, भगवान् मान्नुपर्ने। सो या, म चाहिँ त्यस्तो एकदमै क्लेम गरेर मलाई चाहियो, पुऱ्याइदेऊ, जसरी भए पनि पुऱ्याइदेऊ टाइपको।
ओके, गणेश भगवान् लाइक हुन्छ नि फ्रेन्डको रूपमा फिल गर्छु भन्नुभयो होइन। नेचर चाहिँ कस्तो छ त गणेश भगवान्को? जस्तो एकदम खन्चुवा छ?
खन्चुवा, yeah, I need to eat. म बच्चा बेलादेखि अलिकति खन्चुवा चाहिँ थिएँ होइन, तर कस्तो भन्दाखेरि अहिलेलाई चाहिँ बेला बेलामा खान्छु, not like एकदमै पोर्सन धेरै होइन कि, थोरै थोरै खाइराख्नु पर्ने।
कन्सियस पनि हुनुपर्ने।
या, मलाई पनि लड्डु एकदमै मनपर्छ।
है, ओके। जस्तो मिस नेपालको जर्नी होइन, तपाईँले त्योभन्दा पहिला के काम गर्नुहुन्थ्यो? जस्तो अघि कुरा भयो नि, पहिला पनि काम गरेर कमाइन्थ्यो भन्ने कुरा भयो। मिस नेपालमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
इमिडिएट अगाडि चाहिँ म 2 वर्ष टिचिङ गर्थेँ।
ओके, कस्तो थियो त्यो experience?
You really want me to explain that?
या, मलाई त थाहा पनि थिएन।
यस्तो छ, अब एउटा दुइटा फरक फरक स्कुलमा काम गरेको थिएँ। एउटा चाहिँ किन्डर गार्डनमा काम गरेको। किन्डर गार्डनमा काम गर्दा चाहिँ board of directors were all male, मभन्दा धेरै ठुलो, भर्खर 2 वर्ष स्टार्ट भएको थियो। They were very nice, very nice, एकदमै अकोमोडेटिङ। अहिलेसम्म पनि they support me, they have supported me miss नेपालको जर्नीभरि। मैले स्कुल छोडेको 3-4 वर्षपछि मिस वर्ल्डमा, मिस नेपालमा जाँदाखेरि पनि they had supported me financially, emotionally, mentally. अर्को स्कुलमा काम गरेँ, ठुलो स्कुल थियो, म सायद हराउँथेँ होला त्यहाँ कता, हराएको पनि थिएँ होइन। सो त्यस्तो ठाउँमा चाहिँ रेकग्निसन चाहिँ मैले हतपत पाइनँ, तर अलिकति गाह्रो चाहिँ गाह्रो भएको थियो काम गर्नु चाहिँ। तर I think I've learned my lesson. अलिकति एडमिनमा चाहिँ अलिकति गाह्रो भएको थियो क्या मलाई। एडमिनको हिसाबले चाहिँ अलिकति अफिस पोलिटिक्स धेरै भएको हो कि टाइपको, मेबी, I don't know. अब धेरै नै त्यो कुरा यताको उता लगाइदिने मान्छेहरू भएर हो कि, अनि त्यो कुराहरू चाहिँ अलिकति गाह्रो हुन्थ्यो।
त्यस्तो माहौलमा त गाह्रो हुन्छ नि।
या, गाह्रो। म रोएको छु कतिचोटि, मलाई नभएको नभएको आरोप लगाएर प्रिन्सिपलको अफिसमा लगिदिएको एकचोटि। अनि मैले गर्दै नगरेको कुराको लागि मलाई कसरी, how can you, उसले भनेको मानेन भनेर, बिचको एकजना उसले भनेको मानेन भनेर अनि मलाई त्यसरी प्रिन्सिपलको रुममा लगेर यसरी ह्युमिलिएट गर्ने भएको थियो मलाई।
Oh my God.
But then after I won, the called me.
तपाईँ त त्यस्तो कम एजकै हुनुहुन्थ्यो होला नि त त्यो बेलामा त, होइन?
हजुर?
त्यस्तो एज पनि त भएको थिएन होला नि।
I was just 22.
A okay.
I was 22, naive क्या। अहिले पनि म त्यस्तै छु। अहिले पनि जति नै जे भए पनि मलाई त्यो हत्तपत्त अरूलाई फर्केर जवाब दिइहाल्ने, नराम्रो फिल गराइदिइहालौँ भन्ने टाइपको छैन क्या म अहिले पनि। स्पेसली एजमा ठुलो छ भने चाहिँ, हुन त respect does not come from age, त्यो एउटा कुरा चाहिँ मान्नुपर्छ। तर पनि मेरो केसमा चाहिँ मभन्दा एजमा ठुलो छ भने बरु म साइलेन्ट ट्रिटमेन्ट दिइदिन्छु, तर मलाई प्याच्च भनिहाल्नु मन लाग्दैन। त्यो कुराले पनि एकदम सहेर बसेर पनि मलाई धेरै गाह्रो भयो कि जस्तो लाग्यो क्या। So I think office politics हुन्थ्यो होइन। सो हामी कहाँबाट कहाँ पुग्यौँ है। तर ह्याभिङ सेड that, 2 वर्ष टिचिङको एक्सपिरियन्स थियो and I really miss my kids. त्यो एउटा कुरा चाहिँ अहिले पनि कहिलेकाहीँ हुन्छ नि, त्यो क्लासेसहरू सजाएको अनि कपी चेकिङ, त्यो व्हाइट बोर्डमा लेखेको, बच्चालाई एक्सप्लेन गरेको, I really miss that. एकदमै धेरै।
एकदम मिक्स रहेछ नि त एक्सपिरियन्स पनि होइन, गुड ब्याड। तर लाइफमा सबै ठाउँमा हुने नै त्यस्तै नै त हो नि होइन, राम्रो नराम्रो सबै मिक्सअप भएर नै चल्नुपर्ने हुन्छ। ओके, पछि मिस नेपालमा चाहिँ जस्तो मिस वर्ल्डमा जाने तपाईँको ड्रिम थियो भन्नुभयो नि होइन, के चिजले गर्दाखेरि चाहिँ म ठुलो भएपछि मिस वर्ल्डमा जान्छु अथवा ब्युटी पेजेन्टमा भाग लिन्छु भन्ने चाहिँ भएको थियो तपाईँलाई? कुन एजदेखि भएको थियो?
First reason was Aishwarya Rai.
Okay.
Second reason was the crown.
Crown.
Yeah, so यस्तो भएको थियो, बच्चा बेला चाहिँ ऐश्वर्या राई वाज मिस वर्ल्ड भन्ने सुनेको थिएँ, मलाई एकदमै मनपर्ने ऐश्वर्या राई। अनि 3 क्लासमा चाहिँ मैले साइन्स टिचरले के बन्ने भोलि पर्सि भन्ने कुरा मैले मिस नेपाल भनेको थिएँ यत्तिकै, हावा मिस नेपाल भन्दै थिएँ होइन, बच्चैमा।
बच्चैमा? ओके।
अनि म अलिकति ट्रोल पनि भएको थिएँ त्यति बेलामा। अनि त्यसपछि एट क्लासमा मैले स्कुल चेन्ज गरेँ। अनि एउटा साथी मलाई भिजिट गर्नु आएको थियो। अनि अब के गर्ने एसएलसी पछि, अब त्यो त SLC was very big thing, के गर्ने भने म चाहिँ के हिरो भएर अब पहिला चाहिँ म +2 सकाउँछु अनि म मिस नेपालमा जान्छु, जिते पनि नजिते पनि अलिअलि पैसा जम्मा गरेर मिस वर्ल्डमा जान्छु। I thought miss वर्ल्डमा जानलाई चाहिँ एन्ट्री फी चाहिन्छ होला, जुन चाहिँ एन्ट्री फी दिएपछि एभ्रीबडी will be eligible जस्तो लाग्थ्यो होइन, जस्तो लाग्थ्यो। तर नाइन क्लासमा
माइन्ड एकदम सोच्ने खालको रहेछ नि त, पैसा पनि चाहियो भने ब्याकअप।
एकदम दिमाग त्यो चाहिँ त्यो एकदम म दूरदर्शी चाहिँ थिएँ। अनि नाइन क्लासमा चाहिँ मलिना दिदीको फोटो आएको थियो पत्रिकामा, के अरे मिस नेपाल, यो वर्षको मिस नेपाल मलिना जोशी भनेर थियो। अनि पढ्दै जाँदाखेरि चाहिँ आर्टिकलमा चाहिँ मिस नेपालको विनर चाहिँ मिस वर्ल्डमा जाँदो रहेछ भनेपछि चाहिँ okay, now this is what I want to do भन्ने भयो। सो त्यसपछि चाहिँ I was like miss नेपालमै जानु छ। सो 11 इयर्स मेरो दिमागमा मिस नेपालमै जान्छु, मिस नेपालमै जानु छ भन्ने थियो। अनि I am so happy. अहिले पनि I think like हुन त म मात्रै एउटा मिस नेपाल भएको त होइन, there are so many Miss Nepal before me and after me and there will come.
even तपाईँ नै 26औँ कि कति हो मिस नेपाल हो, होइन?
या, सो म पछि पनि आउनुहुन्छ, मभन्दा अगाडि पनि धेरै मिस नेपाल हुनुहुन्छ। मलाई अचम्म लाग्थ्यो, ओके मैले चाहेको चिज थियो यो र मैले पाएँ। I think this is the only thing जुन चाहिँ मैले यस्तो चाहेर पाएको थिएँ क्या। So it's very special to me.
Exactly यार, कस्तो बच्चादेखि नै के भन्छ भन्दा मिस नेपाल भन्नु र पछि आएर त्यो क्राउन जित्नु, त्यो त एकदमै ठुलो सफलता हो लाइफको।
अहिले पनि मेरो घर वरपर, अब मेरो त मामा घर घर सबै सँगै हो होइन। अनि मामा घरमा बच्चा बेलादेखि मामा घरमा बसेको, सानो उमेरदेखि 9 मन्थ्सदेखि नै म मामा घरमा बसेको 10 इयर्ससम्म। अनि हजुरबुवाको एकदम प्यारी, म एकदमै प्यारी। अनि के बन्ने भोलि पर्सि छोरी भन्दा मिस नेपाल बन्छु भन्थ्यो। Is not no more here, but Miss Nepal बन्छु भन्ने हुन्थ्यो क्या। अनि मेरो घरमा पनि बस्ने तल बस्ने अङ्कलहरू सबैजनाले ओ मिस नेपाल भनेर बोलाउनु हुन्थ्यो क्या।
जिस्काउनु हुन्थ्यो पहिल्यै?
होइन पहिला, होइन पहिला हुँदैन, अहिले पनि क्या नानी भनेर बोलाउनु हुन्न क्या मलाई।
ओके।
ओ मिस नेपाल कहाँ गएर आएको हुन्छ, अङ्कल प्लिज सानो स्वरले बोल्नु न।
ओके।
अनि मिस नेपाललाई मिस नेपाल नभने के भन्ने त, सबैको अगाडि नभन्नु न त, मान्छेलाई चिना हुँदैन कतिजना फर सेफ्टी रिजन्स होइन। अनि त्यसरी बोलाउनुहुन्छ। So yeah, this word has always been
It means पहिल्यैदेखि हुन्छ नि तपाईँलाई चाहिँ लाइक प्रिन्सेस टाइपको त्यो एउटा इमेजिनेसन हुँदो रहेछ जस्तो लाग्यो कि आफूलाई लिएर, होइन? इभन crown प्रति तपाईँको जुन एउटा मोह बच्चैदेखि भयो नि, त्यो हेर्दाखेरि चाहिँ टक्क हुन्छ नि क्राउन लाएर प्रिन्सेसवाला फिल गर्ने त्यो एउटा इच्छा चाहिँ या चाइल्डहुडदेखि नै रहेछ के त्यो।
yeah क्विन
ओके, त्यो नेचर चाहिँ कस्तो थियो त्यो हुर्किँदै गर्दाखेरि चाहिँ चाइल्डहुड टिनेजसम्म?
kind of. I was a rebel होइन, बच्चा बेलादेखि नै अलिकति रिबेलियस चाहिँ थिएँ म अलिकति। I would say I was the black sheep of my family के। म चाहिँ हाम्रो चाहिँ घरपट्टि म जाँदिनँ, मामा घरपट्टिको चाहिँ धेरै क्लोज छु होइन। सो हाम्रो चाहिँ मामा घरमा सबैजना गरेर 13जना ग्रान्ड चिल्ड्रेन हुनुहुन्छ क्या।
बाफ्रे।
13मा म चाहिँ सेकेन्ड नम्बरमा पर्छु, फर्स्ट सेकेन्ड, फर्स्ट मेरो दिदी, सेकेन्ड म परेँ होइन। सो सानै बेलादेखि मामा घरमा बसेको, हजुरबाको एकदम प्यारी अनि एकदम ज्ञानी भन्नुहुन्थ्यो क्या मलाई चाहिँ, एकदम ज्ञानी। अनि म खासमा मम्मी चाहिँ सिन्धुपाल्चोक बस्नुहुन्थ्यो, मम्मी ड्याडको स्कुल थियो त्यहाँ, दिदी पनि उतै बस्थ्यो। अनि यो माओइस्ट इन्सर्जेन्सीमा चाहिँ ड्याडको school he had to shut it down. So त्यो कारणले चाहिँ मम्मीलाई चाहिँ उता गाह्रो भएर मलाई चाहिँ यहीँ छोडिदिनु भयो 9 मन्थ्समा।
ओके।
अनि त्यो पनि 9 महिना Exactly.
9 महिना, ओ my God.
म मम्मीसँग अहिले पनि झगडा गर्छु, तपाईँले मलाई माया गर्नु हुँदैन थियो, मलाई किन 9 महिनामा यस्तो 9 महिनाको दुध खाने बच्चालाई छोडेर गएको भनेर। पछि later on she reveal that मैले छोडेको होइन, हजुरबुवा वाज रोगी, हजुरबुवा डायबिटिजको पेसेन्ट हुनुहुन्थ्यो। हजुरबा एकदम चिडचिडे, रिसाउने, हजुरआमासँग एकदम रिसाउने। अनि I was the only person who could make him calm रे क्या। अनि म मामा घरमा बस्नु थालेदेखि हजुरबुवाको सबै राम्रो हुन थाल्यो, बिजनेस भए सबै हुन्छ नि, अलिकति लक लागेको जस्तो पनि भयो।
Okay.
अनि मलाई जानै नदिएको हजुरबाले भन्नुभयो कि।
बच्चा देखेर पनि हजुरबाको त्यो एउटा हुन्छ नि सफ्टनेस हुन्छ नि, ह्याप्पिनेस।
एक्ज्याक्टली। अनि मलाई मेरो सानो ममले हुर्काएको हो क्या। सानो ममले, सानो मम पनि मभन्दा कति धेरै त होइन, मम्मीको बहिनी, साइली बहिनी, मभन्दा 16-17 वर्ष मात्रै ठुलो हुनुहुन्थ्यो होला।
ए मम्मीको बहिनी? ओके।
सानो बेलादेखि मलाई त उहाँले आफूले चपाएको खानिदिएर हुर्काउनु भएको हो कि। अनि सो मम जस्तै हो।
लाइक मम जस्तै त भयो नि।
सो या त्यस that's how I grew up. अनि बच्चा बच्चा बेलामा चाहिँ एकदम इन्सिक्योर, इन्ट्रोभर्ट, अलिकति रिबेल, घरमा चाहिँ अलिकति रिबेलियस क्या। अब हाम्रो बेलामा चाहिँ कस्तो भन्दाखेरि धेरै छोरीहरू, छोराहरू एकदम कम क्या, प्रोपोर्सन एकदम कम, रेसियो एकदम कम। अनि छोराहरूलाई अलिक स्पेसल अटेन्सन दिएको हो कि जस्तो लाग्ने मलाई चाहिँ। अनि म चाहिँ एकदम कराइहाल्ने क्या यस्तो कुरामा चाहिँ। अनि यो जुन हुन्छ नि छोरी मान्छे भएर यसरी हिँड्नु हुँदैन, यसरी बोल्नु हुँदैन, म चाहिँ with due respect to the femininity, I'm a very feminine person, I love त्यो फेमिनिन एनर्जी, तर कतिवटा कुराहरूमा त अलिकति बढी ओभर रियाक्ट गरे हो कि तपाईँहरूले जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। अनि अलिकति I was outspoken, अलिक घुर्की लगाउने खालको। तर yeah, all in all I was an introvert child बच्चा बेलादेखि।
बाउन्ड्रिजहरू चाहिँ कतिको हुन्थ्यो हुन्छ नि, जस्तो तपाईँले ठ्याक्कै निकाल्नु भयो नि प्रसङ्ग, त्यो एउटा जेन्डर बायसनेस सेफ्टीको कुरालाई लिएर पनि भइरहेको हुन्छ होइन? जस्तो केटी मान्छे को लागि चाहिँ अझ धेरै हुन्छ नि, सुरक्षित हुनुपर्छ, हरेक चिजहरूमा कति धेरै इन्सेक्युरिटिज हुन्छ भन्ने कुरा आउँछ नि त। त्यो हुर्किँदै जाँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ कतिको टाइटली फलो हुन्थ्यो फ्यामिलीमा? जस्तो तपाईँ बाहिर जाने कुरामा होस् अथवा केही गर्ने लाउने कुरामै होस् अथवा हुन्छ नि, इभन खुलेर हाँस्ने, अलिक धेरै लाउड बोल्ने कुरामा पनि आइरहेको हुन्छ कि कम्प्लेन, होइन? यस्तो नगर्नु हुँदैन केटी मान्छेले भन्ने हुन्छ नि, संस्कारी हुनुपर्छ, अलिक सफ्ट हुनुपर्छ भन्ने कुरा कति सुनिन्छ कि हुर्किँदै जाँदा? त्यतिको एक्सपिरियन्स चाहिँ कतिको भयो त्यो खालको चाहिँ?
अब हाम्रो चाहिँ, मेरो चाहिँ family is dominated by my mom, होइन, because we don't live with our father, so mom हुनुहुन्छ। अनि मम, दिदी, म, भाइ। सो भाइ is the most dominated one के, होइन? अनि हाम्रोमा चाहिँ लाइक फिमेलको अलिकति धेरै डोमिनेन्स हुन्छ। अनि मेरो दिदी पनि एकदम लाउड हाँस्नुपर्ने, लाउड स्निज गर्नुपर्ने, म पनि त्यस्तै खालको, होइन? सो घरमा चाहिँ मेबी त्यस्तो धेरै रिस्ट्रिक्सन्स थिएन। घरबाट बाहिर मामा घर, मम्मीको फुपू, यता उता को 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 रिलेटिभ्स, अनि छोरी मान्छेवाला प्रसङ्ग आउन थाल्थ्यो। अनि बोर लाग्ने क्या, फ्यामिली ग्यादरिङ्समा पनि बिहा कहिले गर्ने, यो कहिले गर्ने, त्यो कहिले गर्ने हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू। अनि you know रिलेटिभ्सहरूले भन्ने तरिकाहरू। अनि त्यस्तो my God, यो मेरो रिलेटिभ्सहरूकोमा गयो भने त फेरि अर्को अर्को सुनामी आउँछ।
यो जहाँ पनि हुन्छ, यो हाम्रो सोसाइटीमा एभ्रिवेयर यो चिज चाहिँ।
या, अनि त्यसपछि सेफ्टीको कुरामा चाहिँ अफकोर्स मम्मी अब एकदमै सेफ्टीसँग त अब दुइटा छोरीहरू होइन, अलिकति मम्मीले नै छोपेर राख्नुपर्ने थियो अलिकति। त्यो कुरामा चाहिँ अलिकति मम्मी इन्सिक्योर हुनुहुन्थ्यो। तर I think हाम्रो मम्मीले चाहिँ हामीलाई एकदम ब्लाइन्डली ट्रस्ट गरेर राखेको छ क्या। बरु मेरो भाइलाई ट्रस्ट गर्दैन त्यति, मलाई र दिदीलाई हुन्छ नि। We have had more guy friends than girl friends, होइन? अनि मेरो दिदीको पनि एकदम केटा साथीहरू, अनि मिल्ने क्या केटाहरूसँग, दिदी पनि एकदम मिल्ने, म पनि मिल्ने। अनि हाम्रो सबै टोलीहरू घरमै आउँछ क्या, घरमै आइदिने। यस्तो केही फङ्सन भइदियो, दसैँमा टिका लगाउन मेरो दाई भाइ साथीहरू सबै केटाहरू, होइन? अनि कोही मम्मीले सानैदेखि क्या, अब सोसाइटी कस्तो छ थाहा छ, कुरा काट्ने यता, अनि कोही केटाले तिम्रो साथीहरूले बाइकमा पुऱ्याइदियो भने चोकमा नओर्लिऊ, घर अगाडि आऊ, उसलाई चिया खान भित्र हिँड, मम्मीले भेट्छु भन्नुभएको छ भन, चिया खान ल्याऊ, चिया खान आएन भने पनि घर अगाडि दैलो अगाडि ओर्लिऊ भनेर भन्नुहुन्थ्यो क्या।
Yeah.
अनि त्यो बेलादेखि नै हामीलाई चाहिँ केटा मान्छेसँग बोल्नु, केटा मान्छेसँग घुम्नु, केटा मान्छेसँग साथी बनाउनु is not a bad thing because my mom approves भन्ने हुन्थ्यो, होइन?
Nice. Yes.
So I think त्यो वेमा चाहिँ my mom was a feminist क्या। मेरो मम सबभन्दा जेठी हो नि त। अनि
एकदमै झन् नि चोकमा छोडायो भने त कुन चाहिँ केटाले छोड्यो भन्ने हुन्छ नि, घरमै छोडायो भने चाहिँ फ्यामिलियर फिल हुन्छ नि त, होइन?
एक्ज्याक्टली।
मान्छेले भन्ने पनि।
अब अहिले त म झन् होइन, मलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि म आफै क्याबमा गइरहेको हुन्छु, मलाई राति कहिलेकाहीँ इभेन्ट, हाम्रो इभेन्टहरू हुन्छ कहिलेकाहीँ, के के पार्टी भइरहेको हुन्छ, फेरि 7 बजीदेखि सुरु भइदिन्छ, होइन?
हो, लेट नाइट भइरहेको हुन्छ।
अनि मुख देखाउन मात्रै गए पनि घर आउँदा नहुन्छ।
हो।
कहिलेकाहीँ मलाई समबडी, म टाढा बस्छु, so sometimes people offer me घर छोडिदिन्छु भनेर। मम्मीले पनि क्या, ढिला हुन्छ भने घर छोडिदिनु भन, नत्र साथीकोमा बस, साथीहरू हुन्छ कतिजना, कतिचोटि म मल्ला दिदीकै पनि बसिदिन्छु, मल्ला दिदीको पनि बस भन्नुहुन्छ, होइन? अनि कहिलेकाहीँ रातिको 1 बजे 12 बजे पनि मलाई गाडी घरमा छोडिदिन्छ क्या। अब मान्छेहरूको कुरा सुन्ने हो भने त के के कुरा आउँछ। My mom is like a mountain नै क्या, पहाड जस्तो छ क्या। आफ्नो बच्चा बच्चीलाई केही, आफू जति सहनु छ सहने, आफ्नो बच्चा बच्चीमा केही आयो भने चाहिँ मम्मीले चाहिँ छोड्दैन क्या बाँकी। So I think that way त्यो एउटा अलिकति फेमिनिस्ट पर्सपेक्टिभ पनि छ, आएको छ।
स्ट्रङली पनि सपोर्ट पनि पाउनु भएको रहेछ ममको साइडबाट, होइन?
एकदमै एकदम।
ओके, बुवाको प्रसङ्ग तपाईँले निकाल्नु भएको थियो, होइन?
या, बुवा, हजुरबुवा।
अब तपाईँको father.
I don't want to talk about him.
Why?
Yeah, because we don't know, because we don't live with him.
मलाई कस्तो suspense.
अनि त्यही भएर we don't have good terms with him. So yeah.
कति वर्षदेखि?
7-8 years भइसक्यो।
ए हो, ओके, भनेको डिफ्रेन्ट फ्यामिली सेट गरिसक्नु भयो उहाँले?
Yeah. I don't know. I really don't know. And I don't care.
मैले फेरि यति मात्र सोधेँ भने अडियन्सको पनि एउटा क्युरियोसिटी हुन्छ नि त, भन्न मिल्नेसम्म चाहिँ।
Yeah. And the thing is, and यस्तो छ, the thing is, we do have a father, but we don't live with him. Okay? That's it. I mean, we have separated from him. So हाम्रो घरमा चाहिँ हामी मम्मी, म, मम्मीको घरमा चाहिँ मम्मी, म, भाइ, दिदी मात्रै हो। दिदी is already married. So yeah.
भनेपछि अहिले तिनजनाको फ्यामिली भनौँ न, होइन?
Yeah.
ओके, जस्तो त्यो कुरामा जे होस् आमाले चाहिँ कुनै पनि चिजहरू मिस हुन दिनुभएको छैन भनौँ न, होइन? जस्तो दुइटै पार्टको एउटा त्यो माया हुन्छ नि, रेस्पोन्सिबिलिटी मजाले निभाउनु भएको छ।
गाह्रो हुन्थ्यो मम्मीलाई पनि। अब म हुर्किँदाखेरि I did not get that much love from my family जस्तो लाग्छ कि मलाई चाहिँ, because mom was dealing with her own things, होइन? अब गाह्रो भइरहेको थियो मम्मीलाई पनि, she was struggling. अनि दिदी was in her teen age, भाइ सानै थियो, होइन? सो I think हाम्रो चाहिँ तिनैजनाले हामी भाइलाई हेर्नुलाई चाहिँ हामी दुईजना छौँ। We both took him under our wings.
या।
दिदी र मेरो केसमा चाहिँ we both navigated our life alone क्या। मेरो केसमा, दिदीको केसमा हामी इजिली बिग्रिन सक्थ्यौँ, नराम्रो बाटोमा जान सक्थ्यौँ, बट हामीले सानो बेलादेखि मम्मीले गरेको दुःख देख्थ्यौँ क्या। सो मम्मीको लागि पनि we have to do it, we have to do it भन्ने। अनि त्यही भएर मिस नेपालको फिनाले आन्सरमा पनि मैले जित्छु कि जित्दिनँ, मैले यस्तो पोलिटिकली करेक्ट आन्सर दिनुपर्छ, यो भर्समा बोल्नुपर्छ, मेरो ध्यानै थिएन क्या।
मेरो एउटा चाहिँ अलिकति प्रेजेन्टेबल चाहिँ हुनुपर्छ, मैले बुझाउन सक्नुपर्छ आन्सर भन्ने स्टेज प्रेजेन्समा अलिकति ध्यान थियो। बाँकी I spoke about my mother क्या। अनि त्यसपछि म फर्केर गएछु, ला मैले के भनेर आएँ आन्सर भन्ने भएको थियो क्या, because I acted with my instinct के। So that's how I see my मम्मीसँग फेरि मेरो एकदम झगडा पर्छ होइन, तर I really love her.
Bond पनि राम्रो रहेछ नि त फेरि, that's why झगडा पनि पर्छ, त्यहाँ माया पनि।
अलिकति we love from a distance क्या। I love my mom from a distance. मलाई चाहिँ धेरै कम्प्लेन हुने क्या मम्मीसँग, खालि तपाईँले भाइलाई र दिदीलाई मात्रै माया गर्नु, मिडल चाइल्ड, मिडल चाइल्ड।
पहिल्यैदेखि, किनकि पहिल्यैदेखि तपाईँ मामा घरमा पनि बस्नु पऱ्यो नि त, त्यो स्पेस पनि पाएको छ नि त कम्प्लेन गर्नलाई, होइन?
अँ हो, त्यो चाहिँ हो। तर मम्मी is like अहिले पनि दिदी is already married, भाइ पनि I think he'll have his own life. अनि मम्मी चाहिँ तैँसँग बस्छु म, तैँसँग बस्छु, तँलाई छोडेर जान्न भन्छ। मसँग नबस्नु त बरु दिदीसँग गएर बस्छु, म एक्लै बस्छु भन्छ क्या।
त्यो बेलामा मम जब होल्डर हुनुहुन्थ्यो हो?
अह no, my mom is not educated enough.
A okay.
No.
त्यसो भए अनि कहाँ बस्नु भन्नुभएको थियो नि, जस्तो तपाईँले 9 मन्थमा छोडेर कि म चाहिँ त्यो अलिकति।
मम्मी सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो त्यति बेलामा। ड्याड ह्याड his school होइन, सिन्धुपाल्चोकमा हाम्रो दुई तिनवटा स्कुल नै थियो क्या, जलबिरे यताउता गरेर स्कुल थियो।
ए ओके ओके। ए
अनि it was very nice. So mummy had to stay with dad त्यति बेलामा विथ दिदी। मलाई चाहिँ छोड्ने इन्टेन्सन त थिएन, but she had to leave me behind. अनि म फेरि मान्ने पनि रहेछु क्या, मम्मी चाहिने त्यस्तो थिएन रहेछु। So she left me behind.
ज्ञानी बच्चा भएर
अनि पछि चाहिँ यो माओइस्ट इन्सर्जेन्सीले गरेर चाहिँ अलिकति स्कुलहरू बन्द भएछ। अनि we built our house, घर यतै बनाएर अनि मामा घरको साइडमै we stayed.
द्वन्द्वकालको बेलाको कुरा होइन? अह। A okay, जस फ्यामिली नजिकै हुँदाखेरिको त्यो माहौल पनि तपाईँले भन्नुभयो एकदम रमाइलो चाहिँ हुन्छ है, त्यो माहौल नै बेग्लै खालको हुन्छ। ओके, ठ्याक्क कुनै टाइम हुन्छ नि, तपाईँ अहिले त अब मिडियामा एकदम फोकस भइरहनु भएको जस्तो लाग्छ कि काम गर्दाखेरि ब्याक टु ब्याक आइरहेछ नि त। मिस नेपाल भइसके पछाडि फेरि मिडियामा एज अ होस्ट कति एडहरू पनि गर्नुभएको छ, एज एन आर्टिस्ट नै भन्दा पनि भयो होइन, पर्फर्म गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ होइन। त्यो मिस नेपालहरूलाई फेरि यता आएर स्टार्ट गर्दाखेरिको पनि त्यो एउटा अर्को खालको स्ट्रगल हुन्छ अरे भन्ने मैले सुनेको थिएँ, am I right?
Kind of struggle हुन्छ, because मलाई कस्तो लाग्छ भन्दाखेरि मिस नेपाल भइसकेपछि रेनिङ पिरियडमा you get so many opportunities होइन, everybody wants to meet you, everybody wants to work with you.
Yeah.
अनि तर त्यहाँ एउटा सर्टेन रिस्ट्रिक्सन्स हुन्छ, अब्लिगेसन्सहरू हुन्छ, because we have हामी मिस नेपाल भएको त काम गर्नुलाई भन्दा पनि त्यो एक वर्षभरि त मिस वर्ल्डमा जानलाई, मिस अर्थ इन्टरनेसनलमा जानलाई हो नि त, इन्टरनेसनल प्याजेन्टमा जानलाई।
Prepare, yeah.
सो हामीलाई त सर्टेन रिस्ट्रिक्सन्स हुन्छ कि, अनि we cannot work with everybody होइन। अनि मिस नेपाल सकिसकेपछि चाहिँ you feel like opportunities will flood in क्या। कुनै केसमा आउँछ पनि, कुनै केसमा चाहिँ अलिकति गाह्रो पनि हुने रहेछ क्या। तपाईँले आफ्नो बाटो आफै बनाउनु पर्ने। कति ठाउँमा चाहिँ ओहो मिस नेपाल भनेर यस्तो रेस्पेक्ट दिनुहुन्छ होइन, सबै अगाडि प्लाटरमै हुन्छ। कति ठाउँमा चाहिँ they don't really care about your title होइन, you have to go from scratch क्या। त्यो पनि मैले अलिकति फिल चाहिँ गरेको थिएँ। So I think it's an individual journey.
आफूले पनि कसरी लिन्छ, फेरि कसरी आफूले आफूलाई अगाडि बढाउँछ भन्ने कुरा पनि हो होइन।
Yeah.
जस तपाईँको यता इन्ट्रेस्ट छ, मुभीमा पनि तपाईँ ट्राई गर्न खोज्दै हुनुहुन्छ कि जस्तो लागिरहेछ मलाई, हो?
अब छक्का पन्जा 5मा।
ओके, कहिलेकाहीँ बोलीमा सरस्वतीको बास हुन्छ।
जोक्स अपार्ट, जोक्स अपार्ट होइन, यस्तो छ, मुभीमा चाहिँ I really want to होइन, मलाई त हिरोइनवाला चाहिँ I really want to. म चाहिँ सानो बेलादेखि दिपक राज गिरी र दिपा दिदीको एकदमै ठुलो फ्यान के। अनि म चाहिँ I told them multiple times भेट्दा पनि, अहिले पनि होइन भेट्दाखेरि म एकदमै अस्ट्रक हुन्छु क्या, स्टार स्ट्रक भइदिन्छु कि म, ओहो भन्ने हुन्छ क्या मलाई।
okay. अह।
अनि so yeah, I would really want to होइन। मलाई फेरि त्यो प्रेसरले चाहिँ मलाई फिल्ममा लिनु, मैले फिल्म गर्नु त्यस्तो होइन कि, जस्ट that मेरो सिक्रेट, एउटा सिक्रेट त नो मोर सिक्रेट, तर एउटा डिजायर हुन्छ नि। I really like comedy movies के, rom com, light hearted movies. म त्यस्तो इन्टेन्स मुभी हेर्न सक्ने मान्छे होइन। So I would want to star in comedy movie. So comedy movie भएर चाहिँ मलाई ठ्याक्क दिपक दाई र दिपा दिदी आइहालेको हो होइन।
अह।
मलाई I would really love to star in a rom com light hearted movie.
त्यो बच्चा बेलामा पनि सिरियलहरू हेर्ने बानी थियो जस्तो लाग्यो मलाई, हो?
एक म I was a big fan of जिरे खुर्सानी अनि तितो सत्य, मेरी भाष्य एकदमै धेरै
त्यो बेला यस्तो हाइपमा थियो त्यो सिरियलहरू फेरि। सायद मामा घरमा हजुरबाले लगाइदिएको बानी हो?
होला। म त अहिले पनि युट्युबमा कहिले काहीँ खोजेर हेर्छु, मह चौतारीहरू एकदमै हेर्छु म त अहिले पनि महजोडीको एकदमै।
ओके, महजोडीको। That's why तपाईँ अब नयाँ कमेडी सोमा पनि इन्भल्भ हुनुभएको छ होइन, नयाँ सो आउँदैछ कमेडी दरबार, त्यसमा पनि तपाईँ हुनुहुन्छ अब एउटा मेम्बर, I guess एउटा पार्ट बनिसक्नु भएको छ त्यो सोको पनि।
पार्ट या
त्यो सोलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो खालको फर्मेटमा आउँदैछ खासमा भन्नु मिल्छ भने?
भन्नु त मिल्थ्यो होइन, तर प्रड्युसर्सहरूले मलाई पनि राम्ररी भन्नुभएको छैन
ए ओके।
होइन। I'm honest, मलाई पनि राम्रोसँग भन्नुभएको छैन। It's a so होइन, जसमा चाहिँ there will be few artist, bunch of artist अनि bunch of comedians who will be working together. अनि त्यसपछि हाम्रो गौरी दिदी हुनुहुन्छ, विजय बराल दाई हुनुहुन्छ होइन, that's it, and I am there.
या।
So फर्मेटहरू चाहिँ हामीलाई पनि सर्फेसियल लेभलबाट मात्रै थाहा छ कि त्यो भित्रको इन्टेन्स, किनभने हाम्रो सुट अहिले भइसकेको छैन। It's about to begin very soon.
Photoshoot त भइसक्यो है?
प्रोमो सुट पनि भइसक्यो, भिडियो सुटहरू पनि प्रमोसनलको लागि चाहिँ भइसक्यो।
ए ओके।
अनि अस्ति फर्स्ट टाइम होला सबैजना एकैचोटि भेटेको। अनि हाम्रो नत्र मेसेजमै कुरा भइरहेको हुन्थ्यो कि, अनि एकैचोटि भेट्दाखेरि हुन्छ नि, सुरुमा चाहिँ अब सबैजनालाई आफ्नो हुन्छ नि अलिकति हेजिटेसन, अब everybody is an artist there, अलिकति अक्वर्डनेस हुन्थ्यो।
ग्रुपमा अँ। yeah.
बिस्तारै बिस्तारै खुल्दै गइसकेपछि त everybody started roasting each other होइन, हा हा गरेर।
या।
भित्र बसेर रुममा बसिराख्नु भएको थियो अरू आर्टिस्टहरू, बाहिर म, गौरी दिदी र विजय दाईको मात्र सुट थियो होइन। अनि बाहिर लबीमा यति हल्ला गर्नुभयो, यति हल्ला गर्नुभयो, उताबाट प्रड्युसर हाम्रो श्रद्धा दिदी हल्ला नगरिदिनु न, अनि उताबाट जानी जानी बोलिदिनुहुन्छ क्या, ठुल्ठुलो स्वरले हाँसिदिनुहुन्छ है। अनि त्यसो रमाइलो त चिया खान पठाइदिनु उहाँहरूलाई भनेर त्यो सबै त्यो सानो हुन्छ नि,
तर कमेडी सो गर्दा त्यो टिमसँगको त्यो माहौल चाहिँ बेग्लै इन्टरटेनिङ हुन्छ हुन चाहिँ।
या रमाइलो लागेको थियो मलाई चाहिँ।
र तपाईँले साँच्चै भन्यो भने त्यो बच्चा बेलादेखिको जुन नेचर थियो, जुन चिजहरू तपाईँले फलो गर्नुभएको थियो, त्यही टेक्स्चरकै सो पनि पाउनु भएको रहेछ। पक्कै पनि तपाईँले कम्प्लिटली इन्जोय गरेर काम गर्न पाउनुहुनेछ यो टिममा, होइन?
Yeah, I'm about to enjoy a lot and the audience too.
Okay, योभन्दा अगाडि तपाईँले एउटा रियालिटी सो पनि होस्ट गर्नुभयो, लुक स्टार, होइन?
Looks.
त्यो चाहिँ कस्तो भयो एक्सपिरियन्स? रियालिटी सोहरू होस्ट गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ?
दुइटा एक्सपिरियन्स हुन्छ क्या। एउटा चाहिँ गाह्रो त अफकोर्स गाह्रो हुन्छ, बिहाइन्ड the since चाहिँ गाह्रै हुन्छ होइन। I'm not gonna sugarcoat, behind the scenes चाहिँ गाह्रो हुन्छ, तर एकचोटि क्यामेरा रोल भइसकेपछिको रमाइलो फेरि छुट्टै हुँदो रहेछ क्या।
हो हो हो।
हाम्रो केसमा चाहिँ it was like a movie production नै क्या, किन रियालिटी सो, सिङ्गिङ सो, त्यो पनि सबै कुरा प्लेसमा हुनु पर्थ्यो होइन। सो त्यो टाइम वाइज चाहिँ गाह्रो, टाइम म्यानेजमेन्ट चाहिँ हामीलाई एकदम गाह्रो हुन्थ्यो। कहिलेकाहीँ बिहान 8 बजी गएर बेलुका 5 बजी बल्ल स्टार्ट सुरु हुन्थ्यो।
या।
अनि मोस्ट अफ the suits त 12 बजीभन्दा यता त सकिँदै सकेन। कुनै बेलामा बिहान 7 बजी गएर भोलि बिहानको 4 बजी पनि घर आएको छु म, त्यसरी पनि सुट गरेको छु। तर त्यो टिभीमा हेर्दाखेरि, युट्युबमा आइसकेपछि हेर्दाखेरि चाहिँ त्यो रमाइलो मोमेन्ट्सहरू हुन्छ नि, यस्तो यस्तो रमाइलो भएको थियो।
त्यो दुःख बिर्सिन्छ।
दुःख जति सबै बिर्सिन्छ, एकदमै रमाइलो। रियालिटी सो गाह्रो चाहिँ गाह्रै हुन्छ टु सुट, तर एकचोटि त्यो फ्लोरमा गइसकेपछि चाहिँ फेरि एकदमै रमाइलो हुँदो रहेछ।
है, कुनै त्यस्तो एकदमै हेक्टिक अथवा एकदमै गाह्रो लागेको मोमेन्ट रह्यो, जस्तो रियालिटी सो तपाईँले गर्न थालेपछि बेकार साइन गरेछु यो प्रोजेक्ट भन्ने जस्तो मोमेन्ट चाहिँ आयो क्या होइन कुनै फेजमा?
मैले भर्खर एउटा त गरेँ योभन्दा अगाडि होइन। अब त्यस्तो बेकार साइन गरेछु भन्ने फेज चाहिँ आएन, तर I did not know क्या what I was signing up for भनेर। जस्तो यो टाइमकै कुरामा अब मसँग कुरा हुँदा चाहिँ मैले मेरो फर्स्ट टाइम थियो होइन। सो म I thought एक दिन भनेको त बिहानदेखि बेलुकासम्म होला, किन हाम्रो सुट त्यस्तै हुन्थ्यो, हद्द भए 8 बजीसम्म मात्रै हुन्थ्यो। सो त्यस्तै होला जस्तो लाग्थ्यो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि you're a girl, period भइरहेको हुन्छ, गाह्रो भइदिन्छ, मुड स्विङ्स भइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो कुराहरूले चाहिँ गाह्रो भइदिने क्या। फेरि रियालिटी सो भइसकेपछि तपाईँ स्टेजमा गइसकेपछि you cannot so that हुन्छ नि एक्सप्रेसन तपाईँको फेसमा, त्यो पेन तपाईँले देखाउनु मिल्दैन।
पेन। या।
त्यति बेलामा चाहिँ गाह्रो हुन्थ्यो, त्यति बेलामा मात्रै हो मलाई गाह्रो भएको। जस्तै दिउँसभरि आइरहेको हुन्छ, अब अडियन्सलाई त हामीले बेलुका सुट गरेको भनेर भन्नु मिलेन होइन।
या, हो त।
अनि त्यो अनुहारको रङ उडिसकेको हुन्थ्यो, but then you have to keep up a smile, put up a smile. अनि त्यसपछि एकदमै इन्जोय गरेर त्यो एउटा पार्ट चाहिँ अलिकति गाह्रो, you have to act नि त।
ग्लो चाहिँ जान दिनु भएन। यस।
तर बिस्तारै गइसकेपछि चाहिँ you don't have to act, त्यसपछि रमाइलो हुन थाल्थ्यो। सो गाह्रो चाहिँ भयो, तर बेकारमा गरेछु भनेर चाहिँ त्यस्तो त भएन।
जस अलिकति हुन्छ नि त्यो पेनले पनि कहिलेकाहीँ त्यो फिल गराउँछ, तपाईँले भने जस्तै फिजिकल्ली पनि हामीलाई कहिलेकाहीँ त्यो साथ दिइरहेको हुँदैन नि त होइन, शरीरले पनि।
एकदमै।
That's why त्यो भइरहन्छ, किनकि त्यस्तै अप्ठ्याराहरूसँग लड्न सकेर हुन्छ नि जित्न सकियो भने न लाइफमा अगाडि बढिने हो नि, होइन? ओके, कुनै मोमेन्टमा हुन्छ नि जस्तो इभन इन्डस्ट्रीमा पनि मेल फिमेलमा गर्ने व्यवहारहरू डिफ्रेन्स हुन्छ भनेर भनिरहेको हुन्छ।
या ट्रु।
मलाई लाग्छ त्यो चिजमा तपाईँलाई ब्रान्डले पनि अझ सपोर्ट गर्छ होला। मिस नेपाल जुन तपाईँले ब्रान्ड आफूले जित्नुभएको छ होइन, जुन एउटा टाइटल जित्नुभयो, त्यस पछाडि मान्छेले हेर्ने दृष्टिकोण त डिफ्रेन्ट हुन्छ, तर पनि मेल फिमेलमा अलिकति डिफ्रेन्स हुन्छ व्यवहारमा भन्ने सुनिरहेको हुन्छ। अलिकति डोमिनेटिङ नेचर अथवा फिमेल हो भनेर अलिकति ब्याड एक्सपेक्टले पनि हेरिरहेको पनि कति सुनिरहेको हुन्छ। त्यस्तो एक्सपिरियन्स कुनै टाइम रह्यो कुनै मोमेन्टमा?
त्यो हुँदो रहेछ होइन। अब यस्तो हुन्छ क्या, कहिलेकाहीँ चाहिँ तपाईँलाई कसैले मुखले प्याच्च भन्नु पर्दैन रहेछ क्या। The way they say things, राम्रै कुरा पनि the way they do things होइन। अनि कहिलेकाहीँ चाहिँ फिमेल भएर अलिक बढी नै लाइन मारिरहेको हो कि अलिकति।
या।
म जुन पनि ठाउँमा काम गर्थेँ, मिस नेपाल भनेर हल्का स्लाइटली फ्लर्टेसियस नेचर आउँथ्यो होइन, सबैको होइन, कोही कोहीको आउँथ्यो। कति कुराहरू बेरेबल हाँसेर उडाइदिन्थेँ म होइन। तर कति बेलामा चाहिँ कति मान्छेहरूले चाहिँ लाइन पनि ड्र गर्नुभएको छ क्या।
अलिकति "Oh my God, you're not supposed to say this, त्यो पनि मान्छेहरूको अगाडि" भन्ने कुराहरू पनि भएको छ, होइन? I would not take the name, तर यस्तो कुराहरू कहिलेकाहीँ फिमेल भएर अलिक ओहो, अलिकति गाह्रो चाहिँ रहेछ, thank God I'm Miss Nepal भन्ने चाहिँ मलाई भएको थियो। Because त्यो एउटा टाइटलले नि, I'm not saying that non Miss नेपाल्सहरूलाई चाहिँ यस्तो गर्नुहुन्छ भन्नु खोजेको होइन है फेरि, तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ एउटा टाइटल होल्ड गरेर आइसक्नुभयो अथवा not just मिस नेपाल, तपाईँ एक्टर्स होला, तपाईँ के होला, तपाईँ आफ्नो फिल्डमा रेकगनाइज भएर आइसकेपछि चाहिँ मान्छेहरू अलिकति हच्किँदो रहेछ क्या तपाईँलाई अलिकति डोमिनेट गर्नुलाई।
रेस्पेक्ट बढी।
रेस्पेक्ट हुँदो रहेछ, होइन? तर कुनै बेलामा चाहिँ जतिसुकै अचिभ गरेको होस् लाइफमा, because you're a woman, you have to go through it रहेछ क्या।
यस।
अनि मलाई फेरि I'm someone who does not like creating a scene क्या। जति नै म बाहिरबाट ड्रामेटिक देखेँ पनि, जति नै पनि साँच्चीकै पऱ्यो आउँदा चाहिँ I let it go क्या। म खासै सिन क्रिएट गर्नेमा पर्दैन। अनि कतिचोटि चाहिँ म घर आएर सोच्छु, ओ my God, त्यो मान्छेले मलाई भनेको थियो यस्तो, के भन्नु खोजेको थियो, मिनिङ के थियो यसको भन्नेवालाहरू हुन्छ नि।
पछि सोचिरह।
पछि सोचिँदो रहेछ। भन्दाखेरि त हा उडायो, पछि पो सोच्दाखेरि oh my God, that was so disrespectful, that was so के भन्छ, ह्युमिलिएटिङ, त्यस्तो नि भन्नुहुन्छ केटी मान्छेलाई भन्ने कुराहरू चाहिँ हुन्थ्यो। तर I don't know, अब केटा र केटी बिचको त्यो पे डिस्प्यारिटी यताउता त हामीलाई थाहा पनि हुँदैन, हुन्छ होला। अब म त फेरि त्यस्तो इन्डस्ट्रीमा त्यस्तो धेरै काम गरिसकेको पनि होइन, more into shooting, brand endorsements भएर मलाई एक्टिङहरूको, रियालिटी सोजको त्यति धेरै थाहा छैन। सो या, ठिकै छ अहिलेसम्म।
केटाहरूले त राम्रो केटी देख्यो भने फ्लर्ट गर्छ, लाइन मार्छ भन्ने त्यो जुगौँदेखि सदियौँदेखि चल्दै आएको कुरा हो, त्यो हो पनि देख्छ भने, होइन? जस्तो केटी मान्छेहरूले चाहिँ कोही मान्छे मन पऱ्यो भने पनि एक्सप्रेस गर्न नसक्ने कुरा हुन्छ, फ्लर्ट भन्ने चाहिँ त परेको कुरा भयो, होइन? त्यस्तो चिज कहिले भएको छ त तपाईँबाट, हुन्छ नि, कोही मान्छे मन परेर अलिकति जिस्काएको अथवा हुन्छ नि मन परेर कन्ट्रोलै गरेको, त्यो दुइटै पर्सपेक्टिभबाट एकचोटि कुरा बुझ्न मन लाग्यो कि मलाई।
अब I don't know, त्यस्तो मलाई इन्डस्ट्रीमा मन परेको त्यस्तो भन्ने चाहिँ कोही पनि छैन, होइन? तर भने त अघि अघि दीपक दाईसँगको चाहिँ म स्टार स्ट्रक भएँ क्या।
त्यो चाहिँ एज अ सेलिब्रिटी मन पऱ्यो नि त।
अँ, एज अ सेलिब्रिटी। अनि मलाई चाहिँ कस्तो बोल्नु अप्ठ्यारो लागेको जस्तो, because उहाँ त धेरै सिनियर सिनियर हो।
ए ओके।
अनि एभ्री टाइम म दुई तिनचोटि नै भेटिसकेँ उहाँलाई। एभ्री टाइम भेट्दाखेरि I'm like more conscious हुन्छ नि। एकचोटि चाहिँ "हजुर र म त छिमेकी रहेछौ नि" भनेर मैले भनेको थिएँ, उहाँ पनि चन्द्रगिरीकै हो नि त।
या।
अनि त्यो बोल्दाखेरि अलिकति डर लाग्ने त्यस्तो चाहिँ भएको थियो। But then I don't remember any of my के भन्छ, को वर्कर्स, मेल को वर्कर्ससँग त्यस्तो मन परेको त्यस्तो चाहिँ, त्यस्तो I mean अप्ठ्यारो लागेको, त्यस्तो फ्लर्ट गर्ने चाहिँ त्यस्तो छैन।
टिनेजमा कस्तो थियो नेचर?
टिनेजमा म अब कस्तो थियो भन्दाखेरि, मलाई चाहिँ कस्तो भने मलाई आफू इन्ट्रोभर्ट भए पनि म इन्ट्रोभर्टहरूसँग चाहिँ एक्स्ट्रोभर्ट हो क्या फेरि।
अह।
कोही केटाहरू, मेरो केटा साथीहरू पनि स्कुलमा जो चुप्प लाएर बस्छ नि, बोल्दै, मलाई चाहिँ जिस्काइराख्नु मन लाग्थ्यो उनीहरूलाई चाहिँ क्या।
ओके। अह।
बोलाएको बोले, जिस्काएको जिस्कै गरिरहेको थिएँ, होइन? अनोय गरिराख्नु मन लाग्ने क्या। सो त्यस्तो थिएँ। तर फेरि मभन्दा अलिक बढी बोल्ने मान्छेहरू आयो भने चाहिँ फेरि म एकदमै हुन्छ नि त्यो चुपचाप भइदिने क्या, कुरा गर्नु मन नलाग्ने, बोल्नु मन नलाग्ने टाइपको हुन्थेँ। त्यस्तो टाइपको थिएँ म।
किन अलिक बढी बढी बोल्यो भने चाहिँ इरिटेसन लाग्ने हो?
या, मलाई चाहिँ अलिकति, म फेरि आफू धेरै बोल्छु नि त।
ए, मलाई चाहिँ सुनिदियोस् भन्ने लाग्ने रहेछ क्या।
म आफू बढी बोलिरहेको हुन्छु, अनि त्यो पनि depends on my mood, so त्यो कारणले चाहिँ हो।
समटाइम्स त्यो चिज भनेको त्यो चाहिँ अटेन्सन, अलिकति अलिकति अटेन्सन सिकर टिनेजको कुरा गर्ने हो भने चाहिँ, होइन?
या, काइन्ड अफ।
जुन एउटा अटेन्सन खोज्ने बानी थियो, फाइनली प्रोफेसन पनि त्यही पऱ्यो जहाँ चाहिँ तपाईँले धेरै मान्छेको अटेन्सन पाउनुहुन्छ।
फेरि अटेन्सन पनि मलाई मास अटेन्सन मन पर्दैन क्या। कस्तो, it's very irony, होइन?
okay.
जस्तै तपाईँ र म गफ गरिरहेको छौँ, दुई तिनजना मात्रै छ अरे, होइन?
अह।
That's my safety space क्या। त्यो दुई तिनजनामा चाहिँ म चाहिँ I'm in two moods क्या। कि त म ज्ञान दिने मुडमा हुन्छु, कि त म ज्ञान लिने मुडमा हुन्छु क्या।
ओके।
सो म अब मभन्दा अगाडि एकदमै अलिकति जान्ने बुझेको मान्छे छ भने चाहिँ I like to keep quiet and I just like to listen to that person, होइन? तर मभन्दा अगाडि मलाई हुन्छ नि सोधिराख्ने मान्छे पऱ्यो भने चाहिँ मलाई फेरि I love explaining things, होइन? तर त्यही कुरा मासमा गर्नु सक्दिनँ। मासको अटेन्सन चाहिँ म लिनु सक्दिनँ क्या। रातो भइदिन्छु म। अहिले पनि यत्रो ठुलो भइसक्यो, यति धेरै कामहरू गरिसक्यो, त्यो पनि स्टेज फ्राइट। म त्यही स्टेज फ्राइट हटाउनको लागि पनि that's one reason मैले टिचिङ जोइन गरेको थिएँ क्या।
ओके।
स्टेज फ्राइट हटाउनको लागि पनि, एन्ड it somehow work.
अलिकति फियर टाइपको हो, अलिक बिग मासमा हुँदाखेरि चाहिँ।
फियर भन्दा पनि म बोल्दा बोल्दै बिर्सिन्छु क्या। I have declined so many speaking. मलाई यो हाम्रो नेपालको टेडेक्सहरूबाट पनि बोलाउनु भएको थियो, होइन? अनि अरू फ्यु मोर प्लेटफर्म्स जहाँ चाहिँ स्टोरी टेलिङहरू हुन्छ नि, मैले डिक्लाइन गरेँ क्या, because I know myself, म कस्तो छु। म बोल्दा बोल्दै बिर्सिन्छु होइन, म फेरि प्रिपेयर गरेर बोल्नु सक्दिनँ क्या।
त्यहाँ सम्झाइराख्ने मान्छे चाहिँ चाहिँदो रहेछ साइडमा।
सम्झाइराख्ने भन्दा पनि मलाई फेरि त्यो प्रिपेयर भएर म स्पिच लेखेर यो यो बोल्छु भनेर चाहिँ म सक्दिनँ बोल्नुलाई। अनि त्यो कारणले चाहिँ I don't wanna take risk, म बोल्दिनँ बरु भनेर। अनि या
नेचुरली नै गफ गर्न पायो भने होइन, त्यस्तो फर्मल हुन पनि नपरोस् भन्ने त्यो एउटा पोइन्ट। कन्फिडेन्ट लेभलको कुरा हुन्छ नि, जस्तो मिस नेपाल जित्दाखेरि पनि तपाईँ मिस वर्ल्डसम्म सहभागी भएर आइसक्नुभयो, इभन मिस वर्ल्डमा जाँदाखेरि त 8 to 8 च्यालेन्जमा तपाईँ विनर पनि हुनुभयो, ब्युटी विथ the पर्पसमा टप 5 कि top 10, top 10सम्म पुग्नुभएको थियो होइन, मल्टिमिडियामा चाहिँ टप 5 भन्नुभएको थियो होइन।
ब्युटी विथ the पर्पसमा top 10, टप 5।
भनेको त्यो त वर्ल्ड वाइड नै कम्पिटिट गरेर आइसकेको मान्छे त्यो कन्फिडेन्टली पनि त निखारिन्छ भन्ने त हुन्छ नि त होइन। त्यो अझै पनि काहीँ न काहीँ त्यो एउटा बेला बेलामा चाहिँ त्यो लो पाउनु हो तपाईँले आफूले आफूलाई कि खासमा के हो त्यो रिजन चाहिँ?
कन्फिडेन्स भन्ने चिज चाहिँ त्यो के भन्छ, यो चाहिँ चलिराख्ने जर्नी हो कि। One day you very confident, other day you might feel very low on confidence होइन। सो जतिसुकै कन्फिडेन्ट मान्छे भए पनि कसैको चाहिँ फेरि इनेट नेचर कस्तो हुन्छ भन्दाखेरि अलिकति बोलिहाल्यो, हाम्रो कन्टेक्समा कस्तो भन्दाखेरि अलिक बोलिराख्ने मान्छेलाई चाहिँ कन्फिडेन्ट, चुप लगाएर बस्ने अन्त कन्फिडेन्ट भन्छ नि। तर actually confidence is silent, insecurities are loud भन्छ नि। सो त्यो हो क्या। कहिलेकाहीँ मान्छेहरूले कहिलेकाहीँ चाहिँ पत्ता लगाउनु सक्दैन if I'm insecure भनेर होइन, because I'm like quiet. अनि त्यो कन्फिडेन्स कहिलेकाहीँ देख्दो रहेछ होइन। कहिलेकाहीँ चाहिँ अलिकति आफूले आफूलाई म कन्फिडेन्टै छु भनेको बेलामा पनि कहिलेकाहीँ बोल्दा बोल्दै हुन्छ नि इन्सिक्योरिटी देख्ने त्यस्तो हुँदो रहेछ क्या।
लो फिल भएको।
या सो अब आइरोनिकली म यस्तो इन्सिक्योर हुन्थेँ पहिला पहिला, यस्तो सेल्फ इस्टिमको इस्युज थियो, मलाई डर लाग्थ्यो मान्छेहरूको अगाडि बोल्न। And I won Miss Confident क्या, फर्स्ट टाइटल मिस नेपालमा, फर्स्ट प्रोग्राम सुरु भइसकेपछिको फर्स्ट सब टाइटल मिस कन्फिडेन्ट थियो एन्ड I one that. मेरो इन्टरभ्यू एकदम राम्रो भएको थियो, तर मिस कन्फिडेन्ट भएको क्या म चाहिँ। अनि yeah, I gracefully accepted it because मेरो इन्टरभ्यू एकदमै राम्रो भएको थियो, because the way I see confidence is different क्या। कन्फिडेन्स भनेर चाहिँ you don't have to speak loudly, you don't have to हुन्छ नि त्यो एकदमै एक्स्ट्रोभर्ट भएर, you don't have to be a party animal.
Yeah.
Confidence is being okay with yourself. अनि sometimes I'm okay with myself, sometimes I'm not क्या। अनि to be able to accept that you are not okay with yourself sometimes, त्यो पनि it's a confidence, it's a part of confidence. So it's a very vague term जस्तो लाग्छ कन्फिडेन्स भन्ने चिज चाहिँ।
ओके, इमोसनल्ली लाइफमा लो फेज आयो कि आएन अहिलेसम्म?
आयो,
फ्यामिलीहरूमा पनि आयो होला
या, फ्यामिली रिलेटिभ्स धेरै कुराहरूमा आयो नि लो फेजेसहरू।
जस्तो सेयर गर्ने मिल्ने एउटा पर्टिकुलर त्यस्तो इमोसनली लो, इमोसनली डाउन हुने मोमेन्टहरू हुन्छ नि।
इमोसनली लो अब I think यो फ्यु इयर्समा चाहिँ मेरो केसमा चाहिँ I lost few friends, I mean not physically, lost few friends mentally, emotionally छुट्टिएको छ।
इमोसनली अह।
अनि रिलेटिभ्सको त नजाऊँ त्यतातिर, बट फ्रेन्ड्सको केसमा चाहिँ I'm someone who gives everything in friendship क्या, because म एकदम छानेर फ्रेन्ड्स राख्छु, I'm ready to do anything for them होइन। सो त्यस्तो केसमा पनि when people don't see that, don't acknowledge that and take you for granted, चित्त दुख्छ नि त। अनि एउटा पोइन्टमा पो तपाईँले सहेर बस्नु, त्यसपछि त ल ठिक छ तिमी जाऊ भनेर छुट्यो नि त।
हो, एकदम। हो।
अनि त्यो छुट्टिँदाखेरि चाहिँ I take my time to grieve क्या, I take my time to acknowledge that emotions that I'm sad because I lost my friends. अनि एउटा पोइन्टमा आइसकेपछि चाहिँ I don't even look back. त्यस्तो फेजहरूमा चाहिँ इमोसनली म चाहिँ when I have to leave people, त्यो कुराहरूमा चाहिँ हुन्छ, because I get emotionally attached with people. तर I'm so lucky होइन, बाई गड्स ग्रेस अहिलेसम्म जति पनि मान्छेहरू छाटिएर गएको छ नि, सबै छाटिनै पर्ने मान्छेहरू थियो क्या।
राम्रोकै लागि भयो भन्ने।
या म एउटा कुरा चाहिँ everything happens for a reason and most of the time the reason is good भन्ने कुरा हुन्छ नि होइन। हामीले त बिगर पिक्चर हेर्नु सक्दैन, हामीले टिभी के अरे हाम्रो मुभी हेर्दा पनि अगाडि गएर हेर्दाखेरि त केही देख्दैन नि त, अलिकति पछाडि पछाडि हेर्दाखेरि सबै पिक्चर देख्छ नि त, it's similar क्या।
हो।
So I'm grateful for whatever emotional turbulence I'm going through or I have gone through in my life.
तर मान्छेले भन्दाखेरि त जस्ट एउटा फ्रेन्ड लुज गर्दैमा चाहिँ मान्छेलाई इमोसनली डाउन हुन्छ र भन्ने पनि हुन्छ। रिलेसनसिपको कुरा आयो भने चाहिँ बल्ल इमोसनली डाउन हुन्छ भन्ने हुन्छ नि त होइन?
या ट्रु।
हो?
तर यस्तो हुन्छ क्या, रिलेसनसिप भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने, मैले चाहिँ रिलेसनसिपलाई हेर्ने भनेको चाहिँ that person is there forever भन्ने लाग्छ क्या मलाई चाहिँ, constant. I don't believe in casual dating, यो पछि यो त्यस्तोमा मलाई मन लाग्दैन।
अह।
If I like someone भने I dream of getting married to that guy, अनि त्यसपछि बल्ल I'll be with that guy भन्ने कुरा हुन्छ होइन।
अह।
सो लङ लास्टिङ नै, लङ टर्म नै होइन।
लङ लास्टिङ नै थर्ड।
सो त्यो केसमा चाहिँ रिलेसनसिपमा चाहिँ बरु मलाई त्यस्तो वास्ता लाग्दैन क्या, because that person is there for me मेरो नखरा पनि झेल्छ, मेरो वर्स्टमा पनि मलाई साथ दिन्छ, he is there भन्ने हुन्छ, होइन? तर फ्रेन्डको केसमा चाहिँ टर्म्स एन्ड कन्डिसन्स अप्लाइड हुन्छ नि त, होइन? Not everybody can be with you forever. तर त्यही हो, साथीहरूको केसमा चाहिँ अलिकति इमोसनली अट्याच भएँ म, अलिक बेसी दिने भएँ क्या। हुन्छ नि, when you're always on the giving end and not on the receiving end, त्यो भयो भने चाहिँ अलिकति डिसब्यालेन्स भएर अलिकति गाह्रो छ। ट्रेनिङ माइसेल्फ टु अलिकति अहिले चाहिँ के डिस्कनेक्ट फ्रम पिपल, अलिकति चाँडै घुलमिल भइहाल्दिनँ आजकल चाहिँ म।
आफूले आफूलाई बढी टाइम दिने त्यो एउटा फेज भनौँ न, होइन?
या,
त्यो पनि राम्रोकै लागि हो। फेरि आफूले आफूलाई जति टाइम दिन सक्यो त्यति नै इम्प्रुभमेन्ट हुने हुन्छ।
अफकोर्स, या। त्यो एउटा भन्थ्यो क्या, एउटा सिरियलमा थियो होइन, सब टेलिभिजनमा आउँथ्यो एउटा हिन्दी सिरियल, त्यसमा भन्थ्यो क्या, "मुख्तसर सा गुरूर भी ज़रूरी है जीने के लिए, क्योंकि ज़रा सा झुक के मिलो तो दुनिया पीठ का पायदान बना देती है" भनेर क्या। And I really like that thing क्या। मसँग त्यो मैले स्क्रिन रेकर्डै गरेर राखेको थिएँ होइन। हुन नि हो नि, अलिकति त्यो घमण्ड पनि चाहिने रहेछ, किन अलिकति निहुरिने बित्तिकै ढाडमा टेकेर अगाडि बढिदिन्छ भन्छ नि। मेरो केसमा चाहिँ प्र्याक्टिकल्ली, सबै प्र्याक्टिकल्ली भइरहेछ मलाई चाहिँ।
त्यस्तो धेरै एक्सपिरियन्सहरू भयो।
So yeah, it's okay, it's okay.
त्यही भएर त्यो ठ्याक्कै त्यो एउटा एक लेभलको एटिट्युड चाहिँ क्यारी गर्नुपर्छ।
या, तपाईँको चाहिँ यो फ्रेन्ड्सलाई मात्रै होइन क्या, anyone you meet in your life होइन।
या।
मैले फेरि अब फ्रेन्ड्सलाई मात्रै टार्गेट गरेर जस्तो देख्दो रहेछ। अब friends, relatives, even family members, तपाईँको रोमान्टिक रिलेसनसिप्स, एभ्रिथिङ क्या, you have to have your self esteem in place भन्ने चाहिँ थाहा पाएँ, सेल्फ रिस्पेक्ट।
रिलेसनसिपको कुरामा होइन, मिस नेपाल भइसकेपछि यति धेरैको अट्र्याक्सन, यति धेरैको उसमा आँखामा परिरहेको हुन्छ नि होइन, त्यसपछि प्रपोजल चाहिँ कतिको आउँदो रहेछ? यो चाहिँ मैले फर्स्ट टाइम सोधेँ यार यो खालको क्वेसन मिस नेपाललाई।
मलाई प्रपोज गर्नु चाहिँ गाह्रै थियो, किनभने म अलिकति I come across someone who's very arrogant रहेछ क्या। मलाई कलेजमा हुँदाखेरि, प्लस 12मा हुँदाखेरि पनि मेसेन्जरमा चाहिँ साथीहरू बोल्नु आउँथ्यो, अर्को सेक्सनको केटाहरू बोल्नु आउँथ्यो, अगाडि भेट्दा कहिले हाई भन्दैन थियो। अनि तिमीसँग बोल्न डराउँछ, डर लाग्छ भन्थ्यो, किन बोलिरहेको त भन्थ्यो, "See, see, this is why" भन्थ्यो क्या।
डराउँथ्यो क्या हो?
सो थर्काउने भन्दा पनि अलिकति म मेरो अब रेस्टिङ फेस चाहिँ अलिकति घमण्डी, अलिकति रिसाहा देख्दो रहेछ क्या।
थर्काइहाल्छ।
त्यही भएर पनि I consciously try to smile होइन।
हेर्नु मिल्छ expression?
म यत्तिकै यत्तिकै यसरी बस्दाखेरि चाहिँ अलिकति छुच्ची देख्दो रहेछ क्या। So I have to smile every time होइन, consciously to look approachable. So luckily फेरि मेरो केसमा गर्दा नि मेरो intuition with people, not with situation, मेरो intuition with people is very strong क्या। म बोलेर, म हेरेर मात्रै इन्ट्युसन आउँछ कि कुन साथी, कुन मान्छेले मेरो बारेमा के सोध्छ, कतिको बाउन्ड्री क्रस गर्न खोजिरहेछ भन्ने मलाई थाहा हुन्छ क्या। So if I'm not interested भने त म त्यहीँ रोकिदिन्छु नि त। सो त्यो कुराले चाहिँ I been protected.
या।
मलाई चाहिँ त्यो हतरपत्तर आएर अब कम्प्लिमेन्ट दिने त भइहाल्छ, because I'm मिस नेपाल होइन, अलिकति फ्लर्टेसियस कम्प्लिमेन्ट त त्यो I accept पनि, because as long as there is nothing हुन्छ नि नराम्रो, केही मलाई नराम्रो लाग्ने केही भनेको छैन, ठिक छ।
या। You deserve राम्रो कम्प्लिमेन्टहरू त।
कोही अलिकति फ्लर्टेसियस हुन्छ, म हाँसेरै उडाइदिन्छु, because I don't have to deal with that person again हुन्छ नि। कोही कोही फर्स्ट फर्स्ट टाइम फोटो खिच्न आउँदाखेरि पनि के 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 रिमार्कहरू छोडेर जानुहुन्छ, कम्प्लिमेन्ट्सहरू। अनि कोही अलिकति ओभर the line भयो भने पनि, एक्ज्याक्टली, लुक्सकै बारेमा।
ब्युटीको बारेमा होला, लुक्सको बारेमा। त्यो त तपाईँ डिजर्भ गर्नुहुन्छ नि, जस्तो मिस नेपाल भइसकेपछि मान्छेले आएर तपाईँ कस्तो राम्री अथवा you're so beautiful त्यो चिजहरू भनेन भने त के मजा त्यो।
Thank you so much. होइन, कहिलेकाहीँ चाहिँ अलिकति लाइन क्रस गरेको हो कि जस्तो पनि लाग्ने रहेछ कि। अनि त्यति बेलामा चाहिँ
फिजिकल मिसबिहेभहरू पनि त्यस्तो फिल गर्नुभयो समटाइम्स? जस्तो सेल्फी लिने कुरा आयो हुन्छ नि, फिजिकली भेटघाटको कुरामा हुन्छ मान्छेहरूलाई।
एकचोटि चितवनमा जाँदाखेरि भएको थियो जस्तो लाग्यो होइन। अलिकति उहाँहरू अलिकति ड्रङ्क नै हुनुहुन्थ्यो जस्तो लाग्यो, भर्खरको मान्छे हुनुहुन्थ्यो। अनि फोटो खिच्दा म आफ्नै साथीहरूसँग पनि यस्तो चिप्केर फोटो खिच्दैन क्या, अलिकति त्यो डिफ्रेन्स लाइन हुन्छ नि त, डिस्टेन्स।
डिस्टेन्स।
अनि त्यति बेला अलिकति उयो गर्नु खोजेको थिएँ। अनि मसँग एकजना केटी मान्छे हुनुहुन्थ्यो, मेरो साथी हुनुहुन्थ्यो त्यति बेलामा। अनि उहाँले "छुने होइन है" भनेर भनिदिनु भयो क्या। अनि त्यति बेलामा चाहिँ अब द्याट गाई हुन्छ नि, अब ठिकै छ, I went there as an artist. अनि म एकछिन बाहिर निस्केको मात्रै थिएँ क्या, हावा खानलाई अलिकति एकछिन बाहिर निस्केको मात्रै थिएँ, because हामी कति टाइमदेखि बसेको बसेको थियो। अनि मलाई गाह्रो भएछ त, वासरुम नि गएर आउँछु भनेर एकछिन बाहिर मात्रै निस्केको थियो, आउनु भएको थियो। सो या, त्यस्तो टच गर्नु चाहिँ अहिलेसम्म दिएको छैन।
तर प्रायः त अहिले त कस्तो पनि हुने रहेछ भने जस्तो सेलिब्रिटिजहरूसँग फोटो खिच्ने यताउति भन्यो भने चाहिँ मान्छे झ्यापै आएर यसरी हुन्छ नि हग गरेर टाइपको क्लोजै भएर खिच्न खोज्ने पनि देखिरहेको हुन्छ कि।
अनि म त यसरी हच्किदिइहाल्छु, म यसरी अलिकति डिस्टेन्स राख्नुपर्छ।
है, त्यो टचको कुरामा, डिस्टेन्सको कुरामा बच्चा बेलामा कस्तो खालको लर्निङ हुन्थ्यो फ्यामिलीमा, जस्तो केटाहरूसँग चाहिँ तिमीले डिस्टेन्स राख्नुपर्छ है?
त्यस्तो के पनि भएन। मैले त सबै लाइफको सबै कुरा आफैले फिगर आउट गरेँ सबै कुरा।
है?
त्यस्तो हाम्रो बसेर यस्तो मम्मीले चाहिँ कति कुराहरूमा चाहिँ मम्मीले भन्नुहुन्थ्यो यस्तो इन्डिरेक्टली के के कुराहरू हुन्छ नि, आफूले दिनुपर्ने ज्ञानहरू दिनुहुन्थ्यो। उहाँले जे जे फेस गर्नु भयो लाइफमा, हामीले फेस नगरोस् भनेर केही कुराहरू यताउता भन्नुहुन्थ्यो।
भयो
बाँकी I think हाम्रो मम्मीले अलिकति समझदार नै बच्चाहरू रेज गर्नुभयो, हामी चाहिँ आफै बाठो थियो बुझ्नलाई।
सायद त्यो समझदारी मममा पनि थियो होला, that's why त्यो जिन फेरि सर्कुलेट भएको हुनसक्छ नि त।
Yeah, my mom is very intellectual person, emotionally एकदमै इन्टेलेक्चुअल पर्सन हो।
एउटा क्वेसन एड गर्छु है म। जस्तो तपाईँले मिस नेपालको टाइटल जितिसके पछाडि मिस नेपाल नम्रता श्रेष्ठ अहिले मिडियामा पनि राम्रो गरिरहनु भएको छ, त्यो भनौँ न एक लेभलमा नेपालभरि र वर्ल्ड वाइड जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त मिस नेपाल टाइटल जस्तो जित्छ त्यो वर्ष त एकदमै चर्चा हुन्छ र त्यो सधैँभरिको लागि एउटा रेकर्ड पनि रहन्छ होइन। त्यो टाइटल जितिसके पछाडि तपाईँको बुवासँग पनि कन्ट्याक्ट भएन? 7-8 इयर्स भन्नुभयो, जब कि तपाईँले जित्नुभएको 3-4 इयर्स कति भयो नि त, that's why.
I think एकचोटि आउनुभयो जस्तो लाग्यो, and then he gave me a chain क्या। I didn't want to take it.
A okay.
I did not want to take it.
Miss Nepal भइसकेपछि
मिस नेपाल भइसकेपछि, but there was this सानो पेन्डेन्ट अफ गणेश क्या, I kept it.
तपाईँको favourite.
Yeah, I kept it. अनि पछि मैले मम्मीलाई लगेर दिएँ। That's it.
Okay, जस एकचोटि भेट भयो।
That's it. Yeah.
त्यो एउटा अचिभमेन्टले जे भए पनि प्यारेन्ट्स जहाँ होस् होइन, त्यो अब केही सिचुएसनले गर्दाखेरि त्यो डिस्टान्स भए पनि तर मनमा माया त्यो त हुन्छ होला जस्तो।
अँ, छैन, माया नभएर त छुटेको छैन, छैन, अलिकति पनि मलाई I don't feel bad छैन नै क्या। It's a dead relationship.
तपाईँसँग पनि छैन, उहाँसँग पनि छैन?
It's a dead relationship. So yeah, everything, मेरो मम्मी नै हाम्रो लागि एभ्रिथिङ, गार्जियन, एभ्रिथिङ हो क्या।
ओके,
I think त्यो एउटा फादर फिगरको हात नभएर पनि हामी यतिसम्मको भएको हो जस्तो चाहिँ लाग्छ होइन। अब या मेरो दिदीको हस्बेन्ड हुनुहुन्छ, हामी दादा भन्छौँ, म र मेरो भाइ दादा भन्छौँ।
स्ट्रङ।
अनि मभन्दा 9-10 इयर्स ठुलो हुनुहुन्छ होइन दादा, अनि very intellectual, very calm person. अनि हाम्रो लागि चाहिँ फादर फिगर भइ हो क्या।
वाह,
He loves us a lot. आफ्नो भाइलाई भन्दा पनि पुरा हामीलाई माया गर्नुहुन्छ।
सिनियरिटी, त्यो एउटा प्यारेन्टिङवाला फिल होइन उहाँले सायद।
या, अनि भिनाजु भनेर कहिले पनि हामीलाई आएन कि। He's like दाई, हाम्रो दादा नै हो हुन्छ नि। हामी सँगै बसेर तास खेल्छौँ होइन, हामी सँगै बसेर चिया पकाएर खानिदिन्छौँ। So we have that bond के। सो what ever happens नि, एक्चुली ह्यापन्स फर गुड के।
सोसाइटीमा त्यस्तो के सुन्नु पर्दो रहेछ जब फ्यामिलीको एउटा अलिकति बिग्रिन्छ नि माहौल, रिलेसन, सबै चिजहरू, त्यो चिजमा चाहिँ मान्छेले एउटा पिन्च गर्ने त्यो एउटा स्पेस पाउँछ भन्छ नि, त्यस्तो के एक्सपिरियन्स गर्नुभएको छ?
पहिला पहिला चाहिँ अप्ठ्यारो लाग्थ्यो, ला कसैले केही भन्ला कि भनेर होइन। तर my mom is like, हाम्रो मम्मीको अगाडि कसैले केही भन्ने हिम्मत गर्दैन क्या, because mummy त्यस्तो झगडा गर्ने, निहुँ खोज्ने टाइपको हुनुहुन्न क्या। मम्मी सहने टाइपको हुनुहुन्छ होइन। तर काहीँ केही गलत, केही कसैले नराम्रो भनिदिने बित्तिकै मम त फेरि पार्वतीबाट काली भइहाल्नुहुन्छ क्या साँच्ची नै।
कालीमाता।
अनि त्यो कारणले चाहिँ, लाइक not harming anybody, तर मम्मी चाहिँ मम्मीको बोलीले नै हुन्छ नि त्यस्तो खालको छ कि या।
एक्सन नै भोइस।
अनि त्यही भएर पनि अहिलेसम्म चाहिँ त्यस्तो केही सुन्नु परेको हुन्छ नि हामीलाई। त्यही माथि see, I am a Miss Nepal now होइन, अनि people would not actually dare to say anything around me क्या।
या।
त्यो सोसाइटीमा पनि हुन्छ नि, everybody they look at us with respect क्या अहिले चाहिँ। एन्ड I think हाम्रो वरपरको मान्छेहरूलाई पनि मेरो ममको लागि एकदमै रेस्पेक्ट छ क्या। दिदीले कसरी गर्यो हुन्छ नि, यसरी कसरी रेज गर्यो।
स्ट्रगललाई नै रेस्पेक्ट गर्नुभयो सायद, जसले देख्नुभयो होइन।
या, सो या त्यो कुराले चाहिँ टच वुड त्यस्तो केही पनि भएको छैन। कस्तो कस्तो सिरियस गफ गरेको।
या फेरि यो एउटा पोजिटिभ पोइन्ट पनि हो, किनभने अब तपाईँले त्यो चिज देख्नु भएको छैन होला, तपाईँले भन्दा मैले बढी देखेको छु होला नि त।
या।
जो फिमेल हुन्छ नि आफ्नो पार्टनरबाट अलग हुन्छ, एक्लै बस्छ, तर यति धेरै कुराहरू सुन्न पर्ने सोसाइटी हो नि त खासमा यो त होइन। तर त्यो चिज केही पनि सुन्नु परेन, कसैले आँट गरेन भन्यो भने त्यो चाहिँ पोजिटिभ चेन्ज हो कि।
तर मेरो मम्मीले पनि सुन्यो, I mean मेरो मम्मीको अगाडि नै भन्ने हिम्मत त गरेन होला, तर for the longest time, for like decades, she kept quiet क्या।
ब्याक बाइटिङ त
She kept quiet because intercaste marriage हो नि त। She kept quiet, she didn't say anything. माइतीसँगै हुँदा पनि she didn't utter a word. गाह्रो भइरहेछ भनेर she didn't say anything. तर त्यो पानी एक लेभलबाट माथि गइसकेपछि, when we got involved, त्यसपछि हो क्या, त्यसपछि चाहिँ ल या मेरो मम्मी थापा हो, छेत्री।
ए इन्टरकास्ट म्यारेज that's के प्रब्लम भयो होला? ए ओके।
सो त्यही भएर मलाई नेवारी बोल्न आउँदैन क्या। मेरो सरनेम मात्रै श्रेष्ठ हो क्या हाम्रो। Like we were raised with typical Chhetri culture नै। अनि मलाई त्यही भएर पनि I have an inclination towards Shrestha culture and I wish I could get married to typical हुन्छ नि नेवार हाउस होल्ड जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। तर अब त्यही मात्रै एउटा त के भन्छ बेसिस बनाउनु भएन बिहे गर्नलाई।
लकको कुरा पनि हुन्छ फेरि होइन?
या मलाई चाहिँ I really like, I sometimes I used to wish के सानो बेलामा चाहिँ होइन, मलाई एकदम रिच लाग्थ्यो क्या नेवारी कल्चर, अहिले पनि लाग्छ। अनि sometimes I used to wish कि ओ my God, म टिपिकल नेवार भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ कि। I really love Newari culture. जस फलो त सबै कल्चर गर्नुभयो होला नि नेवारी हाम्रो चाहिँ प्रायः छेत्री कल्चर, because म मम्मीको सासु ससुरा हुनुहुन्न।
नेवारी कल्चर। ए okay.
So mummy had never any obligations क्या यो फलो गर्नुपर्छ, त्यो फलो गर्नुपर्छ।
भनेपछि त्यो वाला जुन एउटा मेन हुन्छ नि छोरीहरूलाई चाहिँ कुमारीवाला त्यो एउटा फेज के भन्छ त्यो?
गुफा।
गुफा राख्ने।
हाम्रो भएन।
ए ओके, त्यो एक्सपिरियन्स चाहिँ गर्नु भएन।
हाम्रो भएन। हाम्रो चाहिँ छेत्री कल्चरबाट पिरियड भएको बेलामा 7 दिन जति कति दिन हुन्छ नि लुकाउने एन्ड अल, या त्यो चाहिँ भयो।
स्टार्टिङमा
म 7 दिन मेरो इक्जाम चलिरहेको थियो फर्स्ट टर्म, म 7 दिन त लुकेँ, 7 दिन लुकेँ।
7 दिन लुक्नुभयो?
भाइसँग चाहिँ भाइ हुन्थ्यो घरमा, भाइ स्कुलमा त भेटि नै हाल्थ्यो। अब I don't know what was the point of all of that, because स्कुलमा मैले झट्ट देखि नै हाल्थेँ भाइलाई।
या कि स्कुल नै जानु भएन?
सो त्यो एउटा हुन्थ्यो। बट नै, मेरो इक्जाम चलिरहेको थियो, I had to.
Otherwise पहिला पहिला त थाहा छ, मैले त्यो पनि देखेको छु, सुनेको छु, इभन बुक पनि छुनु हुँदैन, पाप लाग्छ भन्ने खालको सम्म misconception.
मेरो दिदीको बेलामा चाहिँ भयो, because my sister got her periods quite early, 6-7मा हुँदाखेरि नै। मैले 9 क्लासमा I got my periods होइन। सो दिदी 6-7मा हुनु भनेको धेरै वर्ष अगाडिको कुरा थियो कि अहिले she is 31। अब भनेपछि 6-7मा हुँदा त बच्चै थियो। त्यति बेलामा चाहिँ एकदम रमाइलो गरे हो क्या हामीले, हुन्छ नि। अनि दिदीलाई माथि माथि कोठामा हुन्थ्यो, अनि सबै भयो क्या दिदीहरूको बेलामा चाहिँ। पहिला पहिलाको कल्चर, हजुरआमा मामा घरमै बसेको थियो भने हजुरआमा हुनुहुन्थ्यो, so she had to go through all the cultures.
या हजुरआमाहरूले फेरि एकदम Tightly नै फलो गर्नुहुन्छ सबै त्यो रुलहरू।
Yeah.
स्टिल अहिले पनि गर्न खोज्नुहुन्छ नि, तर कति चिजहरू चाहिँ हाम्रो लागि कम्प्रोमाइज गरेको पनि देखिन्छ होइन। जे होस्, लाइफमा एक्सपिरियन्स गरेका सबै चिजहरू चाहिँ राम्रै एक्सपिरियन्स भयो भनेर नै लिनुपर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो। कहिलेकाहीँ नराम्रो एक्सपिरियन्स पनि हुन्छ, बट then सधैँ राम्रो भयो भने त रमाइलो पनि भएन नि त, होइन?
या सधैँ खुसी खुसी भयो भने फेरि मान्छेले लाइफको एक्चुअल भ्यालु पनि बुझ्दैन अरे।
हो, त्यो चाहिँ हुँदो रहेछ। लाइफलाई त्यो ग्रान्टेड लिन थालिन्छ नि। मैले आफूलाई त्यस्तो भइसकेको थियो क्या कति टाइममा हुन्छ नि, मैले एभ्रिथिङ स्टार्ट्स गोइङ गुड, सबै राम्रो हुँदै गइसकेपछि कहिलेकाहीँ you start forgetting the bad times you had, अनि अलिकति ग्रेटिट्युड कम भएपछि चाहिँ अनि फेरि लाइफले पछार्दो रहेछ भन्ने हुँदो रहेछ।
त्यो फेज पनि फिल गर्नुभयो। तर तपाईँलाई त्यो लाग्यो होला पनि, किनभने बच्चैदेखि म मिस नेपाल बन्छु, क्राउन जित्छु भनेर चाहिँ पछि आएर त्यो भयो पनि, किनकि तपाईँले मनदेखि नै त्यो चिजलाई फलो गर्दै पनि जानुभयो नि त होइन। मनदेखि नै केही कुरा चाहेको छ भने चाहिँ भगवान्ले पनि पुर्याउँछ भनेको चाहिँ हो रहेछ।
पार्सली पुऱ्याउनु हुँदो रहेछ, हेरेर कुन चाहिँ ठिक हो आफूलाई, कुन चाहिँ ठिक होइन। किन मनदेखि चाहेको कुरा धेरै थियो नि त।
ओके।
कुनै कुनै चाहिँ पुऱ्याइदिनु भयो, कुनै कुनै चाहिँ अब भगवान्ले पुरा गर्नेमा पनि कुनै कुनै चाहिँ हुन्छ तथास्तु होइन, कुनै कुनैमा चाहिँ यो हुँदैन, अनि कुनै कुनैमा चाहिँ पर्खी तँलाई त्योभन्दा धेरै दिन्छु भन्ने पनि हुँदो रहेछ कि। सो या।
ओके, एउटा प्रश्न, जस्तो मिस नेपाल एउटा ब्रान्ड आफ्नो ठाउँमा छ, नम्रता श्रेष्ठ यो नामको पनि इन्डस्ट्रीमा यति धेरै चर्चा हुन्छ कि नम्रता श्रेष्ठ अलरेडी एउटा एस्टाब्लिस एक्ट्रेस हुनुहुन्छ होइन, त्यसपछि अर्को जेनेरेसनमा पनि अर्को नम्रता श्रेष्ठ एक्ट्रेस नै हुनुहुन्छ, उहाँले मुभी गर्नुभएको छ, फेरि मिस नेपाल नम्रता श्रेष्ठ, त्यो नामले पनि अलिकति डिसएडभान्टेज हुन्छ हो तपाईँलाई, बेला बेलामा कन्फ्युजन हुन्छ नि मान्छेहरूमा?
अब I don't know, मलाई त्यो अगाडि नै कसैले आएर तिमीलाई साइन गर्नु खोजेको अर्को नम्रता श्रेष्ठलाई साइन गरेँ भनेर त भन्नु भएको छैन होइन। सो त्यो डिसएडभान्टेज चाहिँ मैले फिल गरेको छैन। तर कतिचोटि यस्तो फनी इन्सिडेन्ट हुन्छ कि लाइक फर्स्ट टाइम भेटेको मान्छे हुन्छ, उहाँले मलाई अँ तपाईँलाई म फलो गर्छु यताउता भन्नुहुन्छ होइन। अनि त्यसपछि माइकमा गएर उहाँको मैले मुभी पनि हेरेको थिएँ, म्युजिक भिडियो पनि हेरेको थिएँ।
ओके, कहिले गरेँ?
कहिले कहिले गरेको थिएँ मैले? एकचोटि सर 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 भन्दै थिएँ क्या, म होइन भन्दै थिएँ। अब he was speaking in front of a huge mass होइन। सो त्यो एउटा कुराले अलिकति डिसएडभान्टेज त म भन्दिनँ, तर if someone wants to work with a specific person भने त उसको बारेमा खानतलास त हुन्छ नि त। म मिस नेपाल जाने बेलामा पनि होइन, मिस नेपालको बेलामा डिएम आएको थियो क्या मलाई, एउटा रिक्वेस्ट आएको थियो एकजनाको। अनि त्यति बेलामा के भन्नुभयो, यत्रो लामो मेसेज पठाउनु, you beautiful, you are this, you are that, यता I have watched your movies, I was just a contestant क्या, I watch your movie, face पनि हाम्रो सिमिलर देख्छ र भएको क्या म चाहिँ।
okay, लास्टमा चाहिँ okay. नो।
जितिसकेपछि पनि the comment section was hilarious, she was already an actress, किन गर्नु पऱ्यो, she is a famous actress, किन उहाँलाई मिस नेपालमा जानु पऱ्यो टाइप।
ए ओके ओके, त्यो खालको कुरा भएको थियो। अलरेडी यत्रो मुभी गरिसकेको छ, वेल नोन भइसकेको छ, फेरि किन कम्पिटिसनमा?
किन मिस नेपालमा जान
एक हिसाबमा ठिकै हो, नचिन्दाखेरि त्यो एउटा उहाँको ब्रान्ड भ्यालु, उहाँको त्यो एउटा हुन्छ नि एउटा आइडेन्टिटी जुन बनिसकेको थियो त्यसलाई रेस्पेक्ट गरे हो त्यो चाहिँ।
पनि।
तर केही छैन, कहिलेकाहीँ ती चिजहरूलाई पनि जितेर चिरेर अगाडि बढ्नुपर्छ होइन त, सबैको आफ्नै भ्यालु हुन्छ नि।
ठिक छ, त्यही त।
कमेन्ट सेक्सनको कुरा आउँदाखेरि चाहिँ मलाई लाग्छ टिकटकमा एकताका तपाईँले एकदमै धेरै नेगेटिभ कमेन्टहरू पनि झेल्नुभयो। ओके, अब चाहिँ म तपाईँलाई केही क्वेसनहरू क्विक सोध्छु, तपाईँले आन्सर पनि क्विक नै दिनुपर्नेछ। आफ्नो बारेमा सुन्नुभएको अथवा देख्नुभएको एकदम unexpected gossip news.
Unexpected gossip news among many, I think एकचोटि अनमोलसँग एउटा स्टोरी राखेको थिएँ मैले, boomerang, because we were shooting together.
अह
अनि युट्युबमा चाहिँ अनमोल र नम्रता are dating टाइपको आएको थियो। अनि I was like sucked त्यतिखेर चाहिँ। यहाँ
पछि अनमोललाई भन्नुभयो, सेयर गर्नुभयो त्यो कुरा?
अह
आफूलाई पनि अप्ठ्यारो फिल हुन्छ नि, होइन?
अफकोर्स, बिचरा फेरि एक is very shy, होइन? अनि त्यस्तो कुराहरू के गर्नु भनेर।
एक्ज्याक्टली, कहिले अनेस्टली सोच्दा नसोचेको कुराहरूले पनि कत्रो इस्यु बनाइरहेको हुन्छ नि त, होइन? ओके, एकदमै इम्बारेसिङ फिल भएको कुनै त्यस्तो मोमेन्ट?
धेरैवटा छ होइन, तर फनीली इम्बारेसिङ होइन, एकचोटि एउटा स्कुलमा गएको थिएँ म, अनि त्यो स्कुलको I think vice president हुनु, भाइस चेयरम्यान हुनुहुन्थ्यो होला उहाँ। He was very nice guy. अनि उहाँले मलाई राम्रोसँग ग्रिट गर्नुभयो यताउता। अनि माइकमा बोल्ने बेलामा चाहिँ उहाँको मुभी मैले हेरेको छु, उहाँ एकदमै ठुलो एक्टर हुनुहुन्छ, मोडल हुनुहुन्छ भन्नुभयो, म्युजिक भिडियो हेरेको छु भन्नुभयो। अनि म त 100 जनाको मास स्टुडेन्टमा म "सर, सर, सर, सर होइन, एक्सक्युज मी सर" भन्दै थिएँ। सरले सुन्नु
म चाहिँ छुट्टै नम्रता श्रेष्ठ हो भन्ने कुरा। यो चाहिँ त्यही नामको कन्फ्युजनले आउने प्रब्लम हो नि, होइन? जस्तो इन्डस्ट्रीमा अलरेडी एउटा वेल नोन एक्ट्रेस हुनुहुन्छ नम्रता श्रेष्ठ, त्यसपछि फेरि अर्को जेनेरेसनमा पनि हुनुहुन्छ नम्रता श्रेष्ठ, एक्ट्रेस मोडल हुनुहुन्छ, फेरि मिस नेपाल नम्रता श्रेष्ठ। नाम सुन्दाखेरि चाहिँ मान्छेलाई एउटै सेम पर्सन हो कि क्या हो जस्तो पनि लाग्ने होला कि। त्यो कुरामा चाहिँ अघि तपाईँले पनि भन्नुभयो नि, जस्तो मिस नेपालमै जाँदाखेरि पनि त्यत्रो एक्ट्रेस भइसकेपछि चाहिँ किन पार्टिसिपेट गर्नु पर्यो होला एउटा competition?
I Didn't even feel the need to clarify क्या, कमन सेन्स।
ओके, आफूले आफूमै हुन्छ नि भएको त्यस्तो फिल गर्नुभएको ब्याड हेबिट चाहिँ के छ, चेन्ज गर्नुपर्छ होला जस्तो लाग्ने?
चेन्ज गर्नु भने I get very close, not quickly, तर once I like someone, त्यो बाउन्ड्री राख्दिनँ क्या म चाहिँ अलिकति। I let that people walk all over me हुन्छ नि, my friends, be it friends or anyone for that matter. त्यो कुराले चाहिँ मैले धेरै दुःख पाएको छु। So I think not as a Miss Nepal but as a woman, as a person पनि, I think you have to have that boundaries रहेछ क्या, जोसँग पनि, with even your mom, र बाउन्ड्रिज चाहिँ सेट हुनुपर्ने रहेछ क्या।
राख्नुपर्ने रहेछ।
राख्नुपर्ने रहेछ।
ओके, मिस नेपाल जितिसके पछाडि एडभान्टेज त धेरै नै हुन्छ होइन, डिसएडभान्टेज एउटा के रहेछ भन्नु पऱ्यो भने?
That you have to live up to people's expectations क्या। त्यो अनटोल्ड एक्सपेक्टेसन्सहरू हुन्छ नि, अनअनाउन्स्ड एक्सपेक्टेसन्स, that यो गर्दा पनि प्रब्लम, त्यो गर्दा पनि प्रब्लम। अब you cannot expect us to behave like a diva every time, होइन? त्यो एकदम काम एन्ड कम्पोज उसमा खालि तपाईँलाई मोटिभेटिङ मात्रै कुरा गरेर त हुँदैन नि त। You cannot motivate people knowingly क्या। सो म जस्तो छु नि, I'm very goofy होइन, अनि म जोक गरेर हुन्छु यताउता। सो त्यो कुराहरूमा चाहिँ मान्छेहरूले एउटा एक्सपेक्टेसन, मिस नेपाल भएर यो नगर, त्यो नगर, टिकटक नबनाऊ, डान्स नगर, त्यस्तो त्यस्तो टाइपको कुराहरूमा चाहिँ अलिकति बोर हुँदो रहेछ।
जस पर्सनल लाइफलाई चाहिँ काहीँ न काहीँ हुन्छ नि।
अलिकति ह्याम्पर चाहिँ गर्छ। पर्सनल लाइफ होइन, सोसियल मिडियावाला लाइफ। पर्सनली त nobody says that होइन मलाई आएर, तर या सोसियल मिडियामा चाहिँ त्यो हुँदो रहेछ एक्सपेक्टेसन्स।
के देखाउने भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ एउटा प्रेसर हुने रहेछ होइन, पब्लिक फिगर
फेरि यसो हुन्छ, I am someone who does not like showing that I'm doing social work भनेर क्या। मैले अर्फेनेजमा डोनेट गरेर हुन्छु होइन, बच्चाहरूलाई के भन्छ यो ओल्ड एज होम माता तीर्थमा डोनेट गरिरहन्छु होइन, not frequently तर when ever I can होइन।
Social work,
अनि सानो सानो कुराहरू गरेर I don't like showing all of them क्या। सो त्यो कुराहरूले मलाई चाहिँ के लाग्छ भने एउटा हातले गरेको काम अर्को हातले थाहा पाउनु हुँदैन भन्दो रहेछ क्या, होइन? नेकी करो दरियामा डालो भन्छ नि। अनि मलाई चाहिँ त्यो मैले भनेँ भने मलाई त्यो गरेको पुण्य पनि लाग्दैन जस्तो फिल हुन्थ्यो क्या। सो त्यो कारणले चाहिँ या एक्सपेक्टेसन चाहिँ यो गर त्यो नगरवाला एक्सपेक्टेसन चाहिँ अलिकति हर्ट गर्दो रहेछ।
कुनै काम गरिसके पछाडि ओहो, यो काम त मेरो लागि होइन रहेछ भन्ने लागेको छ?
Among many, I think one त कन्टेन्ट क्रिएसन जस्तो पनि लाग्छ कुनै हदसम्म चाहिँ होइन। I don't know if I should say this होइन, तर अर्को भनेको चाहिँ होइन, कन्टेन्ट क्रिएसन होइन एक्चुली, त्यो त I can do it. I think hosting a concert चाहिँ होला, because ह्युज मास चाहिँ मैले ह्यान्डल गर्नु नसक्ने, मलाई त्यो मन नलाग्ने रहेछ क्या। I like more
enjoy गर्न नसक्ने होला।
More decent, more disciplined मान्छे हो, किनभने कन्सर्टमा त आहा ऊ गरेर हुन्छ, नाचिरहेको हुन्छ। I can not tame down. मलाई चाहिँ when I'm on stage, I want people to listen to me क्या। I don't have to shout. तर मैले अब कन्सर्ट त्यो अलिकति डिफ्रेन्ट उसमै भयो, तर या।
ओके, जस्तै एउटा कुनै कुरा त्यस्तो जुन चाहिँ गर्नै पर्ने थियो, मैले अहिलेसम्म गर्न सकेको छैन भन्ने लागेको?
गर्नुपर्ने थियो, मैले अहिलेसम्म गर्नु सकेको छैन, I think movies.
Okay, you are interested.
या होइन, I feel like, होइन, I feel like म पहिले 12 सकेपछि पनि मलाई यताउताबाट कुराहरू हुन्छ नि, I have few people known पहिल्यैदेखि, अनि मैले कुराहरू गर्दाखेरि चाहिँ त्यति बेला नै इन्ट्रेस्टेड थियो, तर म चाहिँ होइन, I want go to Miss Nepal भन्ने नै थियो क्या। अनि मलाई अहिले चाहिँ अहिले आएर चाहिँ मुभिजमा इन्ट्रेस्ट लाग्दैछ, अनि why am I not doing it भन्ने पनि छ होइन। I have declined few opportunities for music videos and web series यताउता।
तर maybe I am waiting for the right time.
या, हरेक चिजको त्यो जुर्नुपर्छ भन्छ नि, होइन?
Yeah.
त्यो टाइमिङ पनि मिल्नुपर्छ, पक्कै पनि मिल्छ, किनकि भित्रदेखि चाह्यो भने चाहिँ त्यो कुरा पुरा पनि हुन्छ। ओके, अब म तपाईँलाई केही प्रश्नहरू गर्छु अथवा केही कुराहरू भन्छु, तपाईँलाई चित्त बुझ्यो भने चाहिँ थम्स अप गर्नु होला, चित्त बुझेन भने थम्स डाउन गर्नु होला। केटी मान्छेहरू एकदमै कुरौटे हुन्छन्, यताको कुरा उता, उताको कुरा यता लगाउँछ भन्छ नि।
जेनरली चाहिँ I would not say yes, तर मेरो केसमा चाहिँ I have experienced केटी केटी केटीको हुलमा काम गरेर यता कुरा उता लगाइदिएर मलाई एकदम गाह्रो पारिदिएको छ। सो सबै केटी मान्छे त्यस्तो हुँदैन, because म पनि त्यस्तो नभनै भन्ने कुरा भन्नु हुँदैन जस्तो लाग्छ। तर यता कुरा उता गर्ने मान्छेहरू I have found few.
Okay, घरमा मम्मीलाई नसोधिकन तपाईँ केही पनि काम गर्नुहुन्न, डिसिजन लिनुहुन्न?
So yeah. अह, म त भन्दिनँ मम्मीलाई।
Down.
I trust myself a lot. अनि मैले mummy also trust me a lot. अनि कुनै कुरा कामहरूको कुरा चाहिँ मम्मी यस्तो गर्दैछु, आज मेरो यो काम छ, आज मेरो त्यो काम छ। So yeah, I don't ask my mom, no.
Okay, thumbs down होइन। आफ्टर म्यारेज केटी मान्छेहरूको करियर सकिन्छ, यो चाहिँ पहिलादेखि एकदमै धेरै चलेको कुरा हो। अहिलेको जेनेरेसनमा त अलिकति कम छ, तर तपाईँलाई चाहिँ के लाग्छ?
I used to think the same, but I think अहिले चाहिँ the narration has been changed. So अहिलेलाई चाहिँ थम्स डाउन, नो।
नो
बिहा गरेपछि पनि if you're talented enough, capable enough, गर्न सक्छ।
है, पहिला के कुराले गर्दाखेरि चाहिँ हो जस्तो लाग्थ्यो?
पहिला पहिला मेबी it's मुभिजहरूमा पनि हुन्छ नि, बिहा गरेपछि ओम शान्ति ओम याद छ? ओम शान्ति ओममा दिपिकाले भन्छ नि, शादी होइन, अर्जुन रामपालले "शादीशुदा हीरोइन के लिए कोही मुझे फुटी कौडी नहीं देगा" वाला डायलग छ नि।
या।
अनि एज अ चाइल्ड त्यो मेरो ओके, बिहा गरिसकेपछि यस्तो हुँदो रहेछ भन्ने हुन्थ्यो। तर मैले पढाएको फिल्डमा सबै टिचर्सहरू म्यारिड नै हुनुहुन्थ्यो, खोइ they were working. Even अहिले फिल्ममा पनि स्वस्तिमा the, Priyanka the, Varsha the, everybody is working. Miss नेपालमा जेन्सा the, Sadiksha the, Preeti दिदी, एभ्रिबडी is working. मोडलिङमा पनि धेरैजना हुनुहुन्छ होइन। सो I think अहिलेलाई चाहिँ त्यो नरेसन, मेरो पर्सपेक्टिभ चाहिँ चेन्ज भएको छ that people can work after marriage, women can work after marriage मजाले आफैले चेन्ज या हुँदै पनि छ।
okay, time अनुसार यो नेरेसन सोसाइटीमा पनि चेन्ज हुनुपर्छ कम्प्लिटली भन्ने चाहिँ हाम्रो भनाइ हो होइन। ओके, तपाईँलाई पिर पर्दाखेरि एक्लै रुनुहुन्छ?
Yeah, I do that a lot, a lot भन्दा पनि मलाई चित्त दुखेको बेलामा चाहिँ एकदमै रुममा थुनेर चित्तै दुख्ने गरेर, जसले गर्दा चित्त दुखायो त्यो मान्छेलाई साँच्ची नै पाप लाग्ने गरेर रुन्छु।
पाप लागोस्, मेरो आँसु लागोस् हो?
होइन, म नाइ, म कहिले पनि त्यस्तो भन्दिनँ, किनभने मैले कसैलाई नराम्रो भयो होइन, मलाई कसैले नराम्रो गर्यो, मलाई तपाईँले नराम्रो गर्नु, मैले रोएर तपाईँलाई पनि नराम्रै होस् भन्यो भने मेरो फेरि कर्ममा नेगेटिभ एड भयो क्या।
या, के फरक रह्यो त होइन?
सो एक्ज्याक्टली के फरक? So I just tell God क्या, मलाई यस्तो यस्तो भएर चित्त दुख्यो, my intentions were good, यहाँ चाहिँ मेरो गल्ती भए हुनसक्छ, तर यहाँ मेरो गल्ती थिएन, मलाई चित्त दुख्यो, मलाई यो मान्छेले यस्तो भन्यो भनेर चाहिँ I cry my heart out. जसलाई मैले जवाब दिन सक्दिनँ त्यसलाई समयले जवाब दिन्छ भनेर छोडिदिन्छु म। त्यसपछि चाहिँ दिएको पनि छ।
है, ओके, अहिले तपाईँ रिलेसनसिपमा हुनुहुन्छ?
I might be, I might not be.
Okay, अब के भन्न सकिन्छ र है, यहाँभन्दा धेरै प्रेसर गर्न मिल्दैन।
Yeah.
Okay, आफूले आफूलाई कहिलेकाहीँ सरसर्ती हेर्दाखेरि, अब्जर्भ गर्दाखेरि चाहिँ एकदमै भाग्यमानी फिल हुन्छ?
ब्लेस्ड चाहिँ लाग्छ मलाई। भाग्यमानी भन्नाले भाग्यले पाएको चाहिँ लाग्दैन, तर मैले कर्म गरेको कुराहरू चाहिँ इभेन्चुअली चाहिँ मलाई राम्रो भएर मेरो फेभरमै भएर आउँछ, टचवुड, त्यो चाहिँ लाग्छ। I'm blessed.
है, ओके, लकी र ब्लेस्डमा
Lucky, I'm not very lucky. जहिले लट्री हार्ने मान्छे, जहिले तास खेल्दा हार्ने मान्छे, कहिले काहीँ केही लक लाग्दैन मलाई होइन, तर I'm blessed क्या। मागेको कुरा, कुनै आफूले साँच्चीकै वर्क गरेको कुराहरू चाहिँ पाइरहेको हुन्छ त्यो चाहिँ।
चाहेको थम्स अप होइन। ओके, मिस नेपाल भइसकेपछि सजिलै काम पाइन्छ?
टु एन एक्सटेन्ट यस, सजिलो काम पाउँछ because people have reach to you क्या। मान्छेले देख्छ, तपाईँ कसैको नजरमा परिहाल्नुहुन्छ, तपाईँलाई अप्रोच गरिहाल्नु मन लाग्छ, तर काम गर्नु गाह्रो चाहिँ छ। पाउनुलाई भन्नाले तपाईँसँग मान्छे आउनु चाहिँ सजिलो छ, तर त्यसपछिको कुराहरू चाहिँ गाह्रो पनि हुन्छ। मलाई चाहिँ गाह्रो लाग्छ क्या कति कुराहरूमा चाहिँ।
फेरि अब त्यो चिजहरूलाई पनि आफूले कसरी लिने भन्ने कुरा पनि हुन्छ नि, ब्यालेन्सको चाहिँ मेन हुन्छ भनेर भन्छ है।
या, कतिवटा कामहरू आफूलाई चित्त बुझिदिँदैन क्या, तर जोबाट आएको छ, you don't want to disappoint that person कहिलेकाहीँ होइन, तर त्यो तपाईँलाई you don't want work के, कहिलेकाहीँ के मिल्दैन, कहिले के मिल्दैन। सो या, सजिलो चाहिँ अलिकति टु एन एक्सटेन्ट हुन्छ।
ओके, लास्ट वान, जस्तो मिस नेपालहरूको सर्कलमा चाहिँ मिस नेपाल भएर पनि के मुभी खेल्नु भन्ने खालको चर्चा हुन्छ?
No, whoever gave you this information, you need to fire that person. No.
Okay, यो गसिप, यो जे पनि हुनसक्छ होइन?
We don't even talk about movies, to be honest. Like कोही अब सृष्टि दिदी is still actively doing movies होइन, मलिना दिदी is doing, I think Nikita is also doing होइन।
मलिनाजी, निकिताले पनि गरिरहनु भएको छ।
सो या, सो उहाँहरूमा चाहिँ केही कुरा if we have to support them भने हुन्छ नि, ए यस्तो आएको रहेछ, अथवा कहिलेकाहीँ दिदीहरूले प्रिमियरहरूमा बोलाइदिनुहुन्छ, त्यो कुराहरूमा चाहिँ जाने नजाने, कसको मिल्छ कसको मिल्दैन, त्यो कुराहरू चाहिँ हुन्छ। But then we don't sit down and actively talk about movies, no.
अझ मिस नेपालमा सहभागी हुनुभएको शुभेच्छा खड्काजीले पनि गरिरहनु भएको छ, इभन अहिले नीतिजी आउनु भएको छ आउन त
सुवेक्षा दिदी is also doing, yeah, नीति, या, धेरैजना आउँदै हुनुहुन्छ अहिले त।
है बिस्तारै। तर पहिला चाहिँ मिस नेपालहरूलाई चाहिँ मुभीमा खासै इन्ट्रेस्ट हुँदैन अरे भन्ने चाहिँ इभन मैले सुन्थेँ कि धेरै नै सुनिरहेको हुन्थेँ।
प्रोबब्ली होला, तर यस्तो छ नि त, रुबी दिदी भयो, अनि रुबी दिदी पछिको सुमी खड्का हुनुहुन्छ, मायालुको माया मिठो, उहाँ पनि त मिस नेपाल हो। झर्ना दिदी।
सो स्विट, कस्तो राम्रो voice.
Oh my God, really? Thank you. झर्ना दिदी पनि हुनुहुन्छ, उषा दिदी म्युजिक भिडियोमा।
तपाईँले गीत गाउनमा पनि त इन्ट्रेस्ट छ नि होइन? साँच्ची त रुचिको कुरा हेर्दाखेरि चाहिँ मैले गायन पनि देखिरहेको थिएँ, अहिले याद आयो कि गाएपछि चाहिँ।
नो, म अब I don't know, त भगवान्ले डिसेन्टै स्वर दिनुभएको छ, तर म मेरो साथीहरूले एकदम अनोय गरेर आएको छु। मल्ला दिदीसँग एबिसी ट्र्याकभरि म यस्तो नराम्रो सुरमा गाइदिएँ कि दिदी ह्याड टु बेग मी, चुप लाग अब, प्लिज चुप लाग।
मलिनाजी
अँ सो
दुवैजना एकदम धेरै, फेरि इभन मलिनाजी पनि पोजिटिभ अनि इन्जोय गर्ने खालको हुनुहुन्छ नि त होइन मोमेन्टलाई चाहिँ, त्यो एउटा बन्डिङ चाहिँ राम्रो मिलेछ तपाईँहरूको, that's why त्यो इन्टरटेनिङ पनि भएछ होइन त्यो जर्नी चाहिँ।
एकदम या
ओके, अब हामी अलिकति मिस वर्ल्डको कुरालाई छुन मन लाग्यो कि मलाई। जस्तो मिस वर्ल्डमा तपाईँ जानुभयो, पार्टिसिपेट हुनुभयो, हेड टु हेड च्यालेन्ज तपाईँले जित्नु पनि भयो होइन, ब्युटी विथ the पर्पसमा टप 10मा भन्नुभएको थियो है, त्यसपछि अर्को के थियो अरे मल्टिमिडियामा चाहिँ टप 5मा।
Multimedia top 5, overall top 40, अनि हेड टु हेडको दुइटै राउन्ड I one.
त्यो कस्तो भयो एक्सपिरियन्स हुन्छ नि, नेपाललाई प्रतिनिधित्व गरेर आफू त्यो प्लेटफर्ममा पुग्नु नै एउटा प्रिभिलेज थियो तपाईँको लागि होइन?
Yeah, true.
आफूले आफूलाई चाहिँ कतिको लकी अथवा कतिको प्रिभिलेज फिल गर्नुभयो? जित्नु नजित्नु एउटा ठाउँमा छ।
मैले मिस नेपाल, मलाई चाहिँ मिस वर्ल्डमै जानु थियो कि, because this was my second attempt होइन। अनि मलाई मिस नेपाल वर्ल्ड नै चाहिएको थियो, त्योभन्दा ठुलो टाइटल अरू आए पनि मलाई मतलब थिएन होइन, मलाई मिस नेपाल वर्ल्डै हुनु थियो। अनि मिस नेपाल यता पोस्टपोन भएको भए भएको भए थियो because of covid. अनि म चाहिँ डायरीमा लेखिरहेको थिएँ क्या, ओके मिस नेपाल जितेपछि चाहिँ यो यो भिडियो बनाउनुपर्छ यसरी यसरी। I was like subconsciously के अरे कन्सियसली चाहिँ मलाई म के गरिरहेको छु होइन, म जितेको पनि छैन, गएको पनि छैन, मलाई सेलेक्ट गर्ने कि नगर्ने ठेगान छैन। तर I was thinking about that कि। अनि मिस नेपाल मिस वर्ल्ड जितिसकेपछि चाहिँ I had to pinch myself होइन। म र सन्ध्या यस्तो साइडमा, म सन्ध्या सुप्रिया थियौँ, Shimal was taking pictures स्टेजमा। त्यो कान्तिपुरले राखेको पनि होला होइन, त्यो भिडियो छ हाम्रोमा, क्यामेरा ठ्याक्क प्यान भएको थियो। मैले सन्ध्यालाई, सन्ध्या मलाई पिन्च गर त, मलाई त विश्वासै लागेन। सी एक्चुली पिन्च मी क्या, मलाई पनि त्यो रियाक्सन पनि छ कि।
Nice.
So unbelievable, actually won Miss Nepal World and I'm going for Miss World, something that I desired for like 10 years of my life भन्ने चाहिँ थियो।
Unbelievable moment. Yeah.
सो या एकदम रमाइलो एक्सपिरियन्स, अलिअलि डिसपोइन्टमेन्ट त भइहाल्छ यताउता होइन, त्यत्रोजनामा काहीँ केही मनमुटाव के छुट्यो, कोसँग के चित्त बुझेन, त्यो चाहिँ हुन्छ। तर अब you cannot be positive every time होइन, कतिवटा कुराहरू डिसपोइन्टमेन्ट पनि हुन्छ।
Yeah.
तर all in all I'm very grateful for the opportunity to Hidden Treasure for providing us this platform होइन। म हिडन ट्रेजरलाई चाहिँ रियली रिस्पेक्ट, because यस्तो दुःख गरेर यस्तो लडेर होइन हाम्रो लागि भनेर क्या। अहिले मिस नेपाल जित्यो, people might not know who the organizers are, people know us क्या, people know that you're Miss Nepal, okay कसले अर्गनाइज गर्छ भनेर कतिले सोध्नुहुन्छ होइन।
Yeah.
सो उहाँहरूले चाहिँ बिहाइन्ड the scene बसेर हाम्रो लागि क्या, हाम्रो मभन्दा अगाडिको मिस नेपाल, म पछिको मिस नेपालको लागि they created this platform क्या।
Behind the scene कसले हार्डवर्क गरिरहेछ? Yeah. Yeah.
I'm really thankful to them.
है, ओके, म पनि तपाईँप्रति एकदम थ्याङ्कफुल छु र ग्रेटफुल पनि छु, आज आइदिनु भयो, यसरी मजाले कुराकानी पनि गर्न पायो, त्यो अवसर मिल्यो।
Pleasure is all mine.
Thank you so much for coming.
Thank you for calling.
लास्टमा तपाईँको अल फ्यान्सहरू जो हुनुहुन्छ, तपाईँलाई एडमायर गर्ने, तपाईँलाई एप्रिसिएट गर्ने, तपाईँलाई फलो गर्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जति पनि मेरो अब फलो गर्ने भन्ने बित्तिकै प्रायः सबैजना सोसियल मिडियाबाटै हुनुहुन्छ होइन। कतिजना चाहिँ लाइभ भेट्दाखेरि हुन्छ नि, they come up to me and say things like हुन्छ नि, तपाईँ कस्तो मिस नेपाल जस्तै लाग्दैन, हामी जस्तै लाग्छ हुन्छ नि। Because सबैजनाको एउटा नोसन चाहिँ के रहेछ भने मिस नेपाल भइसकेपछि चाहिँ they suppose to talk in this way, behave in this way भन्ने हुँदो रहेछ होइन। तर म त नर्मल ब्याकग्राउन्डबाट आएको, सबैजना त्यस्तै हो क्या, सबैजना म जस्तो छु सबैजना त्यस्तै नै हुनुहुन्छ। तर maybe it's public's perspective that set us apart होला होइन।
या
उहाँहरूले चाहिँ होइन मिस नेपाल यस्तो हुन्छन् है भन्ने उहाँहरूको आफ्नो एउटा जजमेन्ट भएर होला।
हो।
So people come to me and they tell me हुन्छ नि, यो we find you very relatable होइन। अनि I look like just college going girl जसरी हुन्छ नि, I'm not on my heels होइन। अनि ठ्याक्क अलिकति अपोजिट भयो नि त मिस नेपाल भन्ने बित्तिकै you look like a diva होइन sometimes, but then sometimes you like totally हुन्छ नि you give in क्या। सो त्यस्तो त्यस्तो हुन्छ नि, people actually embrace that part of me हुन्छ नि। अब कतिजना हुनुहुन्छ you're suppose to do this, you suppose to do that भन्ने, तर जसले पनि they have embraced all of me, म जस्तो छु त्यसरी एक्सेप्ट गर्नुभएको छ, they liked me, they loved me होइन। कतिजना त म चिन्दा पनि चिन्दिनँ, फेसलेस स्ट्रेन्जर्स नै हो नि त, तर उहाँहरूको एउटा मेसेजले that makes my day.
Yeah.
So त्यो कारणले चाहिँ thank you so much for love. अनि यति माया गरिदिनुहुन्छ होइन। अब म कमेन्ट रिप्लाई गर्न सक्दिनँ, कहिले के गर्दिनँ, डिएम रिप्लाई गर्दिनँ, म सबैको डिएम चाहिँ हेर्छु, म रिप्लाई चाहिँ गर्दिनँ होइन, प्रायःको रिप्लाई चाहिँ गर्दिनँ, but then I see All of your messages के। So you guys have been very kind to me and always keep loving me, and यो पडकास्ट हेर्नु होला एन्डसम्म। यहाँसम्म पुग्यो भनेपछि त एन्डसम्म हेर्नु नै भयो। Thank you so much for watching the podcast and thanks to you for having me here. Thank you so much.
Thank you so much once again.